उहाँले नेपालका विभिन्न वंशहरूले शासन गरेको तथ्य प्रकाश पार्नुभयो। त्यस्तै पृथ्वीनारायण शाहको विभिन्न अभियानहरूको सम्बन्धमा समेत प्रकाश पार्नुभयो र सन् 1857 को सिपाही विद्रोहमा भाग लिएको र नेपाली सेनाले भाग लिई त्यहाँबाट हामीलाई केही हाम्रो जमिनहरू फिर्ता पाइएको लगायत युद्धमा जहिले पनि ठुला बडाले नेतृत्व गर्नुपर्छ, अगाडि लाग्नुपर्छ, अनि बल्ल एउटा फौजको मनोबल बढ्छ भन्ने तथ्य पनि उहाँले यहाँ राख्नुभयो। यसको लागि एकचोटि फेरि म डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। अब म प्राध्यापक डाक्टर श्री सुरेन्द्र केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन यहाँ आमन्त्रण गर्दछु।
यो विषयमा यसको अलिकति राजनीतिक पाटो, त्योमा अलिकति मलाई प्रकाश पार्ने भन्ने मेरो विषय छ। जर्मनी र इटालीको एकीकरणपछि विश्वको राजनीतिक परिदृश्य बदलिन थाल्यो। सैनिक गुटहरूमा पनि परिवर्तन आउन थाल्यो। खास गरी जर्मनीले आफ्नो पोजिसनको कुरा गर्यो। Germany must have the place under the sun भन्ने नारा नै आयो। यो जर्मनको एकीकरणकर्ता जो मुख्य व्यक्ति बिस्मार्क थिए, उनको पालासम्म उनले परिकल्पना गरेको जर्मनीलाई सञ्चालन गर्ने ट्याक्टिस बिस्मार्कसँग थियो। तर उत्तरार्धमा आएर विलियम सेकेन्ड राजा भइसकेपछि बिस्मार्कले कसरी जर्मनी निर्माण गरेको थियो र त्यसको कन्डक्ट कसरी गर्न सकिन्छ भन्ने त्यो नो-हाउ हुन सकेको थिएन। क्रमशः त्यसले चाहिँ युरोपलाई सैनिक गुटमा विभाजित गर्न पुग्यो र अन्ततः पहिलो विश्वयुद्धको नौबत आइलाग्यो। सैनिक रूपमा विश्वका मुलुकहरू विभाजित भए। सामरिकताको लागि अनेक जीवन मरणका लडाइँहरू त्यहाँ हुन थाल्यो। यसले गर्दा युद्ध अवश्यम्भावी भएर गयो। हतियारका होडबाजीहरू त्यहाँ भए। हतियार आफै पनि एउटा बजारको महत्त्वपूर्ण हिस्सा हुन्छ। त्यसपछि चाहिँ म्यानुफ्याक्चरिङ उत्पादनहरू हुन्छ, त्यसको लागि मार्केट चाहिन्छ। त्यो कुरा अहिलेसम्म पनि जारी नै छ। अनेक फेनोमेनाहरू शीत युद्ध अगाडि पछाडि अहिलेको ट्रेड वारको कुराहरू सबै त्यहाँबाट उत्पन्न हुन्छ। अब बिचरा अब हामी त अब के भन्ने, संसारको युद्ध हामीले लड्यौँ, बहादुरीका गाथाहरू हामीसँग छन्, तर अहिले पनि हामी हाम्रो जे अवस्था देख्छौँ त्यो कसरी त्यसलाई चित्रण गर्ने हो, अफसोस हुन्छ कहिलेकाहीँ। यत्रो गौरवशाली सैनिक इतिहास, राष्ट्रिय निर्माणको इतिहास र पृष्ठभूमि भएको देश यति निरीह हुन्छ होला भन्ने कमसेकम मेरो दिमागले परिकल्पना गर्दैन। तर जे म भन्न खोज्दैछु त्यो कुरालाई भन्दै नभन्नु भन्ने कुरा अघि नै आइसकेको छ। त्यस कारण म त्यतातिर जान पनि चाहन्न। जहाँसम्म यो युद्धको कुरा छ, यसमा झन्डै 2 लाख यता नेपाली सेनाको कुरा त अघि पनि आयो, 14देखि 16 हजार नेपाली सेनाहरू यसमा संलग्न छन्। विभिन्न भागमा पुगेका छन्, उनीहरू लडेका छन्, बलिदान भएको छ, त्याग भएको छ, सबै कुराहरू भएका छन्। त्यसको अतिरिक्त जो गोर्खा रिक्रुटमेन्टको नाममा 2 लाखभन्दा बढी सेनाहरू यसमा संलग्न छन्। तिनीहरूले प्यालेस्टाइनदेखि अफ्रिकासम्म, इटालीदेखि मेसोपोटामियासम्म लडेका छन्। म्यानमारमा उनीहरूको लडाइँ भएको छ। मलाई लाग्छ संसारको कुनै भाग यस्तो छैन होला जहाँ गोर्खाली रगत बगेन। झन्डै 23,000ले यसमा ज्यान गुमाउनु पर्यो। यसका केही प्राप्तिहरू पनि भए। 1923को ट्रिटी त मेजर हो, त्यो बारेमा अघि पनि उल्लेख गरियो। अब रिट्रोस्पेक्टिभ एन्ड भेरी स्याड, 1923को ट्रिटी गर्नेकै छोराको पालामा आएर फेरि 1950को ट्रिटी भयो। मैले त it is much retrospective than the Treaty of Sugauli of 1815, the treaty of 1950। अब फेरि यो पनि राजनीतिक नै हुन्छ, म त त्यसै पनि राजनीतिक समीक्षक भन्छन्, फेरि राजनीतिकै कुरा घिसिएर आउँछ। किन यस्तो भइराखेको भन्ने कुरा समीक्षा भनेको त्यो हो। हामीसँग we have military general, military attache colonel here of British Embassy. We fought for the Britishers, strength and sovereignty. Today we pay very costly visa fee, not only visa fee. We made the British Empire, we are the part of that. We claim also it. We don't have any much regressive for that because we created it. But today we pay much, not only visa fee, but we have to go India for the visa grant. How terrible is this? त्यहाँभन्दा पहिला यहाँ ब्रिटिस रेसिडेन्ट थियो।
तर आज हामी नै त्यहाँ गएर हाम्रो भिसा लिनुपर्छ भने it is right time and high time to spell out this. It's very costly, very hard, very terrible. There are many others terms and conditions, inequality and others thing. अब त्यो पनि I don't think that this is high time to say this because it is against the protocol. We have also to maintain this. तर समीक्षा भन्ने बित्तिकै how this happen, how we can correct it, how we judge it, how and how, why we fought. Last year म यसैलाई लिएर सेकेन्ड वर्ल्ड वारको 70 इयर्सको सन्दर्भमा एउटा पेपर लिएर म मलेसिया पुगेको थिएँ, मलेसियन युनिभर्सिटी। अब हाम्रा देशका युनिभर्सिटीहरू त आफ्ना पार्टीका बबबी जस्ता छन्, त्यो पनि नबोल्नु भनेको छु मलाई, बोल्नु मन लागिहाल्छ। मनभित्र जे पीडा छ त्यो त आउँछ आउँछ, कुनै सीमाले त्यसलाई रोक्न सक्दैन। मान्छेभित्र जे पीडाहरू छन् त्यो त भन्छ भन्छ, तर दुनियाँले त हामीलाई पनि हेरेको छ नि। World judge us, Google judge us today. These people do not judge us, that institute judge us. म पनि त्यहाँ पुगेँ, त्यो ठाउँमा यी कुराहरू पनि त्यहाँ आए। यस वर्ष म फेरि सेन्ट पिटर्सबर्ग पुगेँ, सेकेन्ड वर्ल्ड वारकै त्यो पेरिफेरी थियो। युद्धका अनेकौँ म्युजियमहरू त्यहाँ, आश्चर्य लाग्यो मलाई कसरी सेकेन्ड वर्ल्ड वार भएको थियो, किन that was the focus point for World War II. 50% of the human lost was there. कुनै घर यस्तो छैन रसियामा जहाँ एउटा न एउटा मान्छे सेक्रिफाइस गरेको छैन। त्यो युद्धको गाथा हामीहरूलाई त्यहाँ देखाइयो। म सुन्दैछु जिपजङ गढी जो हाम्रो यहाँ बुटवलमा हो, या त धेरैलाई जिपजङ गढीको बारेमा थाहा छैन, होइन भने त्यो अहिले अब इन्डियन पेन्सन पेइङ अफिस बन्दैछ भन्ने म सुन्दैछु। And I am speaking in the headquarter of Nepal military, and our past is going out of our hand this way. This is the time to assess how this usually happen in our nation. हाम्रा पुर्खाहरूले त्यत्रो लडाइँ लडे for the creation of this nation, and we are losing day by day our front, our feeling, our spirit. यो के भइरहेको यो देशमा? Is this politics? डर लाग्छ मलाई फेरि यो पनि पोलिटिक्स हो र अर्कोचोटि फेरि म यहाँ पनि आउन पाउँदिनँ कि। यो डरै डरमा बाँच्नु पर्ने, हाम्रा पुर्खा कहिल्यै पराधीन भएनन्। किन प्रत्येक इन्च र प्रत्येक मान्छेसँग डराउनु पर्ने हो हामीले? तर त्यही नै आज हाम्रो रियालिटी बनेको छ। मनबाट डरलाई झिकिदिनुपर्छ। मनबाट डरलाई झिकिदिने हो भनेदेखि स्वार्थ त्याग्नुपर्छ मान्छेले। निस्वार्थी मान्छे मात्रै निडर हुन्छ। निडरता आजको क्वेसन हो। युद्ध नै निडरता हो। यो युद्धमा पनि ठुलो क्षति भएको छ हाम्रो। We lost our life, our time, future of our generation. But today we are shouting with the concerned part for our terms and conditions. We didn't got any salary and pension, nothing. मागेर हिँडिरहेछ हाम्रो जेनेरेसन आज। यत्रो ब्रिटिस इम्पायर निर्माण गर्ने हामीहरू आज मागेर हिँड्नुपर्छ भने खै युद्धको शौर्य कसरी आजको पिँढीले सेनाको जबलाई चोइस गर्छ? अघि हाम्रो ब्रिगेडियरले भन्नुभयो कि निलो ड्रेस देख्ने बित्तिकै मेरो आङ अहिले पनि जिरिङ्ग हुन्छ। तर उहाँको छोराले के भन्छ? प्रश्न यो हो। उहाँको छोरा के गर्दैछ आज? प्रश्न त्यो हो। किनभने पुर्खाको प्राप्तिलाई आजको पिँढीसँग जोडियो भने मात्रै त्यो भोलिको लागि पुल बन्छ। युद्धमा लड्ने लडाकाहरू भन्थे मर्ने बेलामा, उनीहरू भन्थे I am just sacrifice my today for the tomorrow of today's generation. किन हाम्रा बाबु बाजेहरू हाम्रा लागि मरे त? यदि उनीहरूले आफ्नो जीवनलाई मूल्य दिएको हुन्थ्यो भने त उनीहरूले आफ्नो जीवन सेक्रिफाइस गर्दैनथे। उनीहरूले आफ्नो जीवनलाई सेक्रिफाइस गरे किनभने हामी बाँचौँ, किनभने हाम्रो देश बाँचोस्। त्यो हो नि युद्ध भनेको। यहाँ पनि त्यही भएको छ। यो कुरालाई सम्झेर आजको पिँढीलाई भनेर भोलिको पिँढीलाई जगाउने त्यो अभिप्रायले यस्ता कार्यक्रमहरू हुन्छन् भन्ने मलाई लाग्छ। भड्किँदा भड्किँदै फेरि म नेताको भाषणतिर जाउँला, कम्मर मर्काउन थालौला, फेरि त्यो फेरि राजनीतिक हुन जाला, मलाई डर लाग्छ, म धेरै बोल्नतिर जान्न। टोटल इतिहास समीक्षा गरौँ हामी, टोटल इतिहास।
पृथ्वीनारायण शाहको कुरा आउँछ, अरू कुराहरू आउँछन्, विभिन्न राज्यहरूका कुरा आउँछन्, खाइदिएको कुरा आउँछ। ए बाबा, अलिकति त इतिहासको ज्ञान पनि त मान्छेमा हुनु पर्यो। तराई राज्य खाइदियो भन्ने कुरा आउँछ, यति त थाहा हुनुपर्छ कि तराईमा कतिसम्म कति राज्य थिए, कहिलेसम्म थिए, कहिले खाइदियो, कसले खाइदियो। तराईमा प्राचीन समयमा विदेह राज्य थियो मिथिला, जनक राजाहरूको राज्य थियो, गौतम बुद्धका पिताजीहरूको राज्य थियो, कपिलवस्तु राज्य थियो, केही साना राज्यहरू वरिपरि थिए। 11औं शताब्दीमा आएर सिमरौनगढ राज्य बन्यो। थाहा छ यी तिनटै राज्य कसले खाइदिएको थियो? कस्तो दुःख लाग्छ मलाई। आज पनि एउटा पत्रिकामा मैले देखेँ, अन्टसन्ट 5वटा 7वटा तराईको राज्यको त्यहाँ गन्ती गरिएको छ। जुन राज्यको अस्तित्व या त कहिले पनि थिएन, थियो भने पनि आज जो इतिहास निर्माण गर्नाले निर्माणकर्ताले त्यो राज्य खाएको थिएन। थाहा छ विदेह राज्य कहिले खाए, कसले खाइदिएको हो? यति त थाहा पाउनुपर्छ। सिमरौनगढ राज्य कसले खाइदिएको यति त थाहा पाउनुपर्छ। कपिलवस्तु राज्य कसले खाइदिएको यति त थाहा पाउनुपर्छ। पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदियो। कुन चाहिँ राज्य खाइदियो पृथ्वीनारायण शाहले? बचेको जो जमिन छ त्यो जमिनलाई इकट्ठा गरेर हाम्रो लागि वीरता बनाइदिएको पृथ्वीनारायण शाहले। ऊ राजा थियो, रानी थियो, के गर्यो के गरेर छोडिदिउँ न, तर मेरो बाबुले मलाई यो ठाउँमा ल्याइदियो भनेदेखि मेरो बाबुले मेरो लागि गर्ने योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन थियो। मेरो आमाको रगत यहीँ छ, मेरो आमा बाबुले मेरो लागि गर्ने कुरा यति मात्रै हो। पृथ्वीनारायण शाहले गरिदिएको भनेको पनि त्यति मात्रै हो। यसभित्र विभेद छ भने, यसभित्र अन्याय छ भनेदेखि त्यसलाई हामी निर्मूलीकरण गरौँ। त्यो त हामीसँग हाम्रै हातमा छ अहिले पनि। तर यो देशै बन्नु मानिलिनु सबभन्दा ठुलो अपराध हो भने जस्तो गरेर आजको पिँढीलाई हामी मिसलिड गर्छौँ भनेदेखि युद्धको समीक्षा त्यो होइन। कुनै पनि युद्धमा मान्छे नै मर्छ। युद्ध भनेको के हो? That is either politics or kill the human. What is war? या त अर्को प्रकारले राजनीति हो युद्ध भनेको, होइन भने मान्छे मार्ने खेललाई नै युद्ध भनिन्छ। के हो युद्ध भनेको? यो दुइटै कुरा त हो युद्ध। र यो हरेक ठाउँमा हुन्छ। यो इराकमा के भयो? मान्छे मरेन इराकमा, अफगानिस्तानमा मान्छे मरिरहेको छैन, प्यालेस्टाइनमा मान्छे मरेको छैन। People are being killed everywhere and that is war. त्यही कुरा आज हामी समीक्षा गरेको इतिहासको घटनाबाट सिक्ने हो। रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई कहिले पनि सिकाउँदैन, उसले दण्डित मात्रै गर्दै जान्छ। तर मान्छेको खुबी भनेको के भने घटना र इतिहासबाट सिक्नुपर्छ। यो दिनले हामीलाई त्यो प्रेरणा आज प्रदान गर्यो भने यो क्षण हाम्रो लागि अविस्मरणीय रहनेछ हाम्रो मानस पटलमा। त्यो क्षण निर्माण गर्ने ब्रिगेडियर बस्नेत, अरू साथीहरू, नेपाल म्युजियम सबैलाई, किनभने यहाँ पनि आफ्नै मान्छे ल्याएर उभार्ने यस्तो चलन छ क्या यहाँ। हेट तेरिका, यो देशको कुरा गरेको भनेर टाउको फुट्ला जस्तो हुन्छ। फेरि राजनीति होला, म राजनीतिपट्टि जान चाहन्न। मैले ट्राई गरेँ concentrate myself within the academic focusing. हुँदाहुँदै पनि केही कुरामा राजनीति भयो भने म क्षमा चाहन्छु, बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। यहाँले अलिकति दोस्रो विश्वयुद्धको बारेमा पनि प्रकाश पार्नुभयो। निस्वार्थ हुनलाई निडर हुनुपर्छ र वीरहरू जुन लड्छन् त्यो वीरहरूले आफ्नो लागि लड्या होइन, उनीहरूले भविष्यको लागि लड्या हो भन्ने सम्बन्धमा पनि प्रकाश पारिदिनु भयो। त्यस्तै मर्नु र मार्नु नै युद्ध हो र यो यस्तो घटनाबाट हामीले पाठ सिक्नुपर्छ भन्ने जुन उहाँले एउटा उहाँको आफ्नो भावना प्रकट गर्नुभयो, जुन ज्यादै नै मननीय छ। यसको लागि म फेरि एकपटक हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। अब म शोधकर्ता, विश्लेषक तथा बुद्धिजीवी श्री दिनेश राज सत्याल सौरभज्यूलाई आजको यस विषयवस्तु सम्बन्धमा प्रकाश पारिदिनु हुन आमन्त्रण गर्दछु।
नमस्कार। म चाहिँ अब सम्बोधन नगर्नु भनेर भनेको छ यहाँ, तैपनि म पूर्व प्रधान सेनापतिज्यूहरूलाई सम्बोधन गर्न चाहन्छु, नाम लिन चाहन्छु र अरू सज्जन तथा महिलावृन्द। म अब इतिहासको विद्यार्थी त होइन म, तर इतिहासमाथि रुचि राख्ने मान्छे हुँ र तिन चारवटा कुरामा मात्रै सीमित रहेर पहिलो विश्वयुद्धलाई सम्बोधन म गर्न चाहन्छु। मलाई लाग्छ प्रथम विश्वयुद्ध अरूको लागि विभीषिका भयो होला, तर हाम्रो लागि त ब्याउने गोरु नै भयो। अहिले भर्खर एकजना पूर्व प्रधान सेनापतिज्यू गौरव शमशेरसँग म कुरा गर्दै थिएँ, उहाँले भन्नुभयो त्यो जुन कारणले चाहिँ सर्बियन चाहिँ आर्कड्युक फर्डिनान्डको मृत्यु भयो, ती चाहिँ मान्छे 3 महिना अगाडि त नेपालमा शिकार गर्न आएको थिए, भनेपछि त नेपाललाई साइड पनि परेको रहेछ पहिलो विश्वयुद्ध सुरु हुनलाई। मैले यो कुरा किन भनिराखेँ भने हामीले पहिलो विश्वयुद्धमा भाग लिएको 5वटा कुराको आधारमा भाग लियौँ परोक्ष रूपमा। एउटा 16,000 जम्मा 16,544जना मानिस, अनि 5,000 मन अलैँची, त्यसपछि 84,700 चाहिँ पाउन्ड चिया जुन हामीले दार्जिलिङ र आसामबाट किन्यौँ। त्यो बेलामा हाम्रो खेती हुँदैन थियो, हामी कहाँ 1920बाट मात्रै खेती हुन सुरु भएको चियाको। अनि त्यसपछि हामीले 31वटा मेसिन गन अनि सालको 2 लाख स्लिपर हामीले दियौँ। र त्यो जुन 16,000 चान्चुन मान्छेहरू जो गए त्यो पनि भारतमा रहेका, ब्रिटिस इन्डियामा रहेका 2 लाख मानिसहरू युद्ध मोर्चामा गएको हुनाले तिनीहरूलाई पालो दिन गएको। हामीले यसरी पार्टिसिपेसन गऱ्यौँ। तर त्यसको रिजल्ट के भयो भन्दाखेरि 21मा लडाइँ सिद्धियो, 23मा गएर हामीले अन्तर्राष्ट्रिय मान्यता पायौँ। हाम्रो राजाले his majesty भन्ने सम्बोधन पाउने भए, अब प्रधानमन्त्रीले his Highness भन्ने सम्बोधन पाउने भए। हामी अन्तर्राष्ट्रिय मञ्चमा उक्लियौँ। तर योभन्दा अलिकति अगाडि जानुपर्छ। म यो पहिलो विश्वयुद्धमा जाँदाखेरि चन्द्र शमशेरको प्रशंसा नगरिकन रहन सकिँदैन भन्ने मलाई लाग्छ। मैले स्कुलमा पढ्दाखेरि सुनेको थिएँ, मेरो स्कुलमा पढाउने शिक्षकहरू चाहिँ सबै 7 सालको आन्दोलनमा भयङ्कर लागेका नेताहरू, तर चाहिँ पञ्चायतले चाहिँ भाग्रे बनाइदिए मान्छेहरू थिए। त्यसै भएर 8 साल पनि नभएर 1911मा जब जर्ज फिफ्थ चाहिँ दिल्लीमा आए, चन्द्र शमशेर पनि त्यहाँ दिल्ली दरबारमा भाग लिन भनेर, निम्ता मान्न भनेर गए। त्यो बेलामा 565जना राजाहरू थिए इन्डियाका। तर चन्द्र शमशेरले के भने भने त्यहाँ कि म चाहिँ ब्रिटिस अधीनस्थ राजा रजौटाको लस्करमा बस्दिनँ, म स्वतन्त्र राष्ट्रको प्रतिनिधिको हैसियतमा आएको हुँ, म छुट्टै लस्करमा बस्छु भने उनले। 2 घन्टासम्म त्यहाँ डिस्कस चल्यो। त्यसपछि उनलाई स्वतन्त्र राष्ट्रको रूपमा नै, स्वतन्त्र राष्ट्रको प्रतिनिधिको रूपमा नै लगेर राखियो। 23मा हामीले जुन मान्यता पायौँ त्यो उनले पहिला 1911मै भिजुअलाइज गरिसकेका थिए। त्यसै भएर पहिलो विश्वयुद्धमा उनले बडो समर्पित भावका साथ उनले चाहिँ भाग लिए सघाउन भनेर। यो एउटा कुटनीति नै थियो। र त्यो 23 पछिको, 1923 पछिको 23को कारणले गर्दाखेरि हामी 1955मा रुसले दुईपल्ट चाहिँ हामीलाई भिटो लगाउँदाखेरि पनि हामी संयुक्त राष्ट्रसङ्घको मेम्बर भयौँ। अनि त्यसपछि धेरै पछि आएर लास्ट इयर डिक्लासिफाई भएको, अमेरिकन गभर्मेन्टले डिक्लासिफाई गरेको एउटा इन्फर्मेसनको डकुमेन्टको आधारमा भन्न खोजिरहेको, देङ सियाओपिङले जर्ज बुस सिनियरलाई हेनरी किसिन्जरको उपस्थितिमा के भनेको छ भने, जब जर्ज बुसले सोधे नेपालको बारेमा तिम्रो के सोच छ भन्दा नेपाल सिक्किम र भुटान होइन भनेर भनेको छ। त्यसो भए नेपाल कहिले बलियो हुन्छ भन्दा जब हामी टिबेटमा हाम्रो रेलहेड पुर्याउँछौँ भनेर देङ सियाओपिङले भनेको छ। त्यो 1911देखिको कन्टिन्युटी त्यहाँ गएर मिट गर्छ। मलाई यो त्यस कारण असाध्यै डाइमेन्सनल लाग्छ पहिलो विश्वयुद्धको कुरा, कुटनीति। दोस्रो, अहिले भर्खर ब्रिटिस सैनिक सहचारीले ग्यालिपोलीको नाम लिनुभयो, म सुनिरहेको थिएँ, इयान ह्यामिल्टनको नाम पनि लिनुभयो। र हामी पहिलो विश्वयुद्धको कुरा गर्दाखेरि एउटा कुरा बिर्सिन्छौँ कि टर्की, ग्यालिपोली टर्कीमा पर्छ, टर्कीको समुद्रको कोस्टमा भएको पेनिन्सुला हो। त्यहाँ एउटा ग्यालिपोलीमा चाहिँ यस्तो भीषण चाहिँ एउटा मृत्युको मुखमा जाने अवस्थामा गोर्खालीहरू पुगेका थिए। त्यो उहाँले त्यसै नाम लिया होइन होला इयान ह्यामिल्टनको भन्ने मलाई लाग्छ। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो कस्तो कस्तो स्थिति थियो भने हामीले स्कुलमा एउटा एसएलसी दिँदाखेरि एउटा कविता पढ्नु पर्थ्यो। त्यो चाहिँ अल्फ्रेड टेनिसनले लेखेको the Charge of the Life Brigade, म आज पनि सम्झिन्छु, 45 वर्ष भयो एसएलसी दिएको, त्यसको केही लाइनहरू म सम्झिन्छु, ठ्याक्कै ग्यालिपोलीमा मिल्न जान्छ। लडाइँ 1854को हो, 50 वर्ष अगाडिको फर्स्ट ग्रेट वारभन्दा अगाडि बालाक्लाभामा भएको लडाइँ रसियनहरूसँग जो 600जना ब्रिटिस सिपाहीहरू भिडे, त्यसलाई लिएर भएको चिज हो। म त्यो दुई चार लाइन पढौँ भनौँ, सम्झेर म भन्छु। Half a league, half a league, half a league onward, all to the valley of the death rode the 600, all to the valley of the death rode to 600, rode the 600, cannon to the right of them, cannon to the left of them, cannon in front of them, volleyed and thundered, stormed at the shot and shell, all to the valley of death rode the 600. ठ्याक्कै त्यहाँ त्यही भयो कि मे 10 को रात 1915 को रातमा चाहिँ इयान ह्यामिल्टनको लिडरसिपमा, अरूहरू त पछाडि नै हो है, अहिले प्रेममान सिंह बस्नेतले जसरी भन्नुभयो, हाम्रा सिपाहीहरू मात्रै अगाडि लागे। तिनीहरूले चाहिँ 300 फिट यानि 91 मिटर अग्लो ठ्याक्कै समुद्रको किनारको क्लिफ एकदम पर्पेन्डिकुलर गएको क्लिफमा चाहिँ राति एट्याक गरे। माथिपट्टि टर्किसहरू जर्मनहरू ट्रेन्चमा थिए र त्यो ठाउँमा ब्रिटिसहरूले दुईपल्ट हमला गर्दा पनि जित्न सकेका थिएन। तिनीहरूले भोलिपल्ट बिहान जिते। 18जना मान्छे मरे, 42जना घाइते भए। त्यो किन इम्पोर्टेन्ट भन्दाखेरि अटोमान एम्पायर एउटै ठाउँमा मात्रै जितेको थियो, त्यो ग्यालिपोलीमा अलाइजलाई जितेको, र त्यो ठाउँमा एउटै ठाउँमा मात्रै अलाइजले जितेको थियो, त्यही पोइन्टमा गोर्खालीहरूले लडेको ठाउँमा, अन्त कतै पनि जितेको थिएन। त्यसपछि दुईवटा फलक डेभलप भयो। अघि एकजनाले नाम लिनुभयो केसीले, काइजर फ्राइड्रिक विलियम। काइजर फ्राइड्रिक विलियमले पहिलोपल्ट त्यसपछि गोर्खालीप्रति पहिलो उद्गार व्यक्त गरे कि म कसैसँग डराउँदिनँ, गोर्खालीसँग डराउँछु। त्यसपछिको उद्गार कन्टिन्यू भयो र 1971को बङ्गलादेश वारपछि साम मानेकशाले नेपालको बाँग्लादेशको बारेमा एकदम राम्रो उद्गार दिए, कोही मर्न डराउँदैन भने म दुईवटा मान्छेलाई मात्रै म मान्छु कि पागल हो गोर्खाली हो। अर्को कुरा, जसरी मैले इवान ह्यामिल्टनको नाम लिएँ त्यसै गरी त्यो बेलाको ग्यालिपोलीको commander, united commander Erich Weber थिए, जर्मन। त्यही पछि चाहिँ अग्लो साउथ बभेरियन जर्मन, अग्लो जर्मनहरू, नर्थ जर्मनहरू पुड्का हुन्छन्, साउथ जर्मन अलि अलगा हुन्छन्। अलगा जर्मनहरू र होचो गोर्खालीहरूको बिचमा जुन लडाइँको मैदानले जुन चुटकिलाहरू जन्मियो त्यसपछि नै जन्मेर आयो। है, अब फेरि एकपल्ट नेपालतिर फर्क्यौँ। मैले स्कुलमा पढ्दाखेरि मेरो टिचरहरूले के भनेको थियो भने क्षतिपूर्ति र रोयल्टीको रूपमा ब्रिटिस गभर्मेन्टले त्यसपछि हामीलाई 9 करोड रुपियाँ दिएको थियो, होइन? चन्द्र शमशेरले दिएको त 1,33,50,000 हो। मैले अहिलेको डाटा जति भने त्यो मैले आफूले बनाएको डाटा होइन, पर्सिभल ल्यान्डनको नेपालको भोल्युम 2 को पेज मलाई सम्झना छ भने 140 पेजदेखि 44 पेजसम्म छ, सबै पाइन्छ यसमा। त 9 करोड रुपियाँ दिए। चन्द्र शमशेरको तस्विरमा देखिएको त 8जना छोराहरू हो, पछाडि एकजना छोरा पनि छन्। 9 करोड 9जना छोरालाई अंश बाँडिदिए त्यसपछि भनेर भने। मलाई यो 9 र 9 अङ्क मिलाएको त एक्जाइजेसन काकताली मिलाइदिए जस्तो लाग्छ, त्यो त म त्यति सत्य ठान्दिनँ, के थपघट गरेर पैसा दिए। त्यसको अर्थ के हो भने आजको मितिमा आइपुग्दाखेरि त्यो 1 करोडको अहिले 35 अरब हुन्छ फेस भ्यालु, होइन? हामीसँग अहिले 11 साल यताको इकोनोमिक्सको इन्डेक्स नम्बरहरू छैन, भएको पनि ढाँटेर भन्ने गरिन्छ। हामीसँग 1929को इन्डेक्स नम्बर छ भने इन्फ्लेसन रेसियोसँग जोडेर होइन, जिडिपीको रेसियोसँग जोडेर हेर्ने हो भने त्यो अरबमा होइन, त्यो निल र पद्ममा पुग्छ। भन्न खोजेको कि हामीलाई अथाह धनराशि पनि आएको थियो। त्यो बेला मुलुकी खाना नै प्रधानमन्त्रीको हुने, त्यस कारण त्यसमा व्यक्तिको भयो भन्न पाइएन, सिस्टमै त्यही हो, होइन? अनि चन्द्र शमशेरको परिवार भनेको अत्यन्तै मितव्ययी परिवार हो, बिफाकमा पैसा खर्च गर्ने परिवार होइन। मैले चाहिँ मेरो परिवारले यो बेकारमा बलिरहेको बत्ती निभाउने र धारामा गइरहेको पानीको टुटी बन्द गर्ने चाहिँ चन्द्र शमशेरको परिवारबाट सिक्या भनेर किताबमा लेखेको मैले पढेकै छु कसैले। इकोनोमाइज गर्ने परिवार भने त्यसले त्यो विपुल राशि, विपुल अथाह राशि आएको जुन पैसा थियो त्यो नेपालमा कर्पोरेट हाउसेसहरू डेभलप गर्न लगानी गरिदिएको भए आज धेरै नेपालीहरू कतार दुबई जान पर्दैन थियो, जापानमा 4 लाख जाने बाटो बनाउनु पर्दैन थियो र साइन्स र टेक्नोलोजीसँग फ्युजन गरिदिएको भएदेखि आज हामी कहाँबाट कहाँ पुगिसक्थ्यौँ भन्ने मलाई लाग्छ। त्यो भिजन चाहिँ पुर्याइएन। त्यो भिजन पुर्याइएन भन्दाखेरि हामीलाई वारले हामीलाई अन्तर्राष्ट्रिय स्तरमा मात्रै एउटा स्तरमा लगेर राखेको थिएन, आर्थिक रूपमा पनि हामीलाई प्रशस्त लाभ दिएको थियो। अब यसपछिको अर्को एउटा डाइमेन्सन छ र मेरो लास्ट कुरा हो यो। चन्द्र शमशेरले त्यसपछि तिब्बतसँग लड्ने निर्णय गरे। चन्द्र शमशेरले डेफिनेटली चाहिँ जङ्गबहादुरले चारवटा जिल्ला फर्काएको जस्तै हाम्रो गएको भूभाग फर्काइदियोस् भन्ने आशा गरे हो। तर तिब्बतसँग किन वार भेटरानहरू फर्केर आएको थिए, पैसा थियो, अनि 31वटा मेसिन गन त्यसै दिएको थिएन। 1908मा जाँदाखेरि उनीहरूले आर्सेलमा पुग्दाखेरि हतियारको पसलमा पुग्दाखेरि किन्न दिएको थिएन हतियार। पृथ्वीनारायण शाहकै बेलामा हतियार रोकेको हुनाले पोखरेलहरूले फ्रेन्च कोलोनी चन्द्रनगरबाट ल्याउनु परेको थियो हतियार, स्मग्लिङ गरेर लासको रूपमा कपडा उडाएर जङ्गल ल्याउनु परेको थियो। त्यो पृथ्वीनारायण शाहको बेलामा रोक्या चन्द्र शमशेरलाई पनि दिएन। चन्द्र शमशेरले डिप्लोमेटिकल्ली 31वटा किन चाहिँ मेसिन गन दिए, किनभने अब हतियार पनि आउने बाटो खोलेको थियो है। हतियार थियो, पैसा थियो, वार भेटरान थियो, एक्सपिरियन्स र त्यत्रो म्यान पावर थियो भने टिबेटको पपुलेसन जम्मा 7 लाख मात्रै थियो। एक्सक्युज मी, टिबेटको पपुलेसन 7 लाख मात्रै थियो। 8 लाख पपुलेसन त स्वशासित तिब्बत चिनको हुन जाँदाखेरि थियो त्यति बेला, होइन। 7 लाख पपुलेसनलाई कन्टेन गर्न कुनै पनि गाह्रो थिएन। इच्छा थियो तिब्बत विस्तार गर्ने, तर अनि 1904मा नै फ्रान्सिस यङ हस्बेन्डको बेलामा चाहिँ रसाले चाहिँ के अरे त्यो त टिबेट त चिनको पार्ट हो भनेर भनेको कुरा थाहा छ चन्द्र शमशेरलाई, थाहा हुँदा हुँदै किन त्यसो गरे? मनोबल एकदम बढाएको थियो। त्यो लड्नको लागि नै अहिले थापाथलीमा भएको खाद्य संस्थानको गोदाममा कोदो भर्ने गरेको थियो। हरेक वर्ष कोदो भर्ने, त्यो माटी लगाएपछि निकाल्ने, फेरि कोदो भर्ने, किनभने हिउँमा चाहिँ कोदोले रोग लाग्न दिँदैन। त्यस भएर भर्ने गरेको वारको लागि सधैँ प्रिपेयर्ड, 2.5 करोड रुपियाँ छुट्याएको थियो है। र किनभने त्यसो गरेको भए आज सेन्ट्रल हिमालय हाम्रो सायद पार्टभित्र पर्थ्यो होला। आज हामीसँग जुवार बोट छैन, मनाङ बोट र मुस्ताङ बोट छ, छार्का बोट छ रोल्पामा, तर रुई बोट छैन। रुई बोटमा तागबाई गुम्बा छ हाम्रो, त्यो छैन हामीसँग। भन्दाखेरि हिमाल पर्थ्यो र त्यो पार्टहरू पर्थ्यो र हाम्रो जमिन एक्सटेन्ड पनि हुन्थ्यो। आज हामी निर्बलीय भएको कारण त हामीलाई जनसङ्ख्या पुगेको छैन, हामीलाई जमिनै पुगेको छैन वास्तवमा भन्ने हो भने। एभरेज रूपमा जति हुनुपर्थ्यो त्यो चन्द्र शमशेरले बनाउन चाहन्थे। बडो एउटा भिजनरी मान्छेको जन्म त्यसपछि फर्स्ट गेट वारले दियो, नेपालको चौथो महान कूटनीतिज्ञलाई स्थापित गर्यो। त्यो पहिलो काजी भीममल्ल, त्यसपछि दोस्रो वकिल दिनानाथ दाहाल, तेस्रो जङ्गबहादुर र चौथो चन्द्र शमशेर। धन्यवाद।
धन्यवाद श्रीमान दिपेश राज सत्यालज्यू। उहाँले अङ्ग्रेजहरूलाई प्रथम विश्वयुद्धको दौरानमा नेपालले गरेको सहयोग सम्बन्धमा प्रकाश पार्नुभयो र प्रथम विश्वयुद्धमा नेपालको सहभागितापछि नेपालले के पायो त भन्ने सम्बन्धमा समेत नेपालले पाएको उपलब्धिको बारेमा राख्नुभयो र विश्वयुद्धको कूटनीति सम्बन्धमा पनि उहाँले प्रकाश पार्नुभयो र समग्रमा उहाँले नेपाली सेनाको वीरतामाथि प्रकाश पार्नुभएको हुँदा उहाँलाई पनि म पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै म अघि जुन नेपाली सेना हामीले प्रथम विश्वयुद्धमा अङ्ग्रेजको सहयोगमा पठाएको चर्चा गरेका थिएँ, त्यसलाई अलिकति अगाडि बढाउन चाहन्छु। आफ्नो कर्तव्य पालनको सिलसिलामा नेपाली सेनाले भारतको विभिन्न स्थानमा तैनात रहँदा केही कठिनाइहरूको पनि सामना गर्नु परेको थियो। उत्तर पश्चिम सीमान्त प्रान्तमा चल्ने ठुलो हावाहुरी र कठ्याङ्ग्रिँदो जाडोको कारणले त्यसबेला देहरादुनमा समेत फैलिन गएको हैजाको कारण नेपाली सेनाले तैनात रहेको समयमा ठुलो कठिनाइको सामना गर्नु परेको थियो। जे जस्तो कठिनाइहरूको सामना गर्नु परे तापनि नेपालबाट खट्टी गएको नेपाली सेनाले त्यसबेला आफ्नो कर्तव्यबाट कहिले पनि विचलित नभइकन अङ्ग्रेज सरकारको, भारतमा रहेको अङ्ग्रेज सरकारको मद्दतको लागि कार्य गरेको थियो। अब म पूर्व सांसद श्री लालबाबु यादवज्यूलाई आजको विषयवस्तु सम्बन्धमा आफ्नो मन्तव्य राखिदिनु हुन यहाँ आमन्त्रण गर्दछु।
नमस्कार। यस कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि र उपस्थित आदरणीय दिदी बहिनी तथा दाजुभाइ, सबभन्दा पहिला त मलाई यस्तो सारगर्भित व्यक्तित्वको अगाडि र यो महत्त्वपूर्ण विषयमा मलाई केही बोल्न मौका दिनुभएकोमा म आयोजक महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समय पहिले नै तोकिसक्नु भएको छ, त्यसकारण मैले यो प्रथम विश्वयुद्धको केही पृष्ठभूमि बनाउला, प्रथम विश्वयुद्धको कारण भनौला र प्रथम विश्वयुद्धको र नेपालको सम्बन्ध, कन्ट्रिब्युसन, एचिभमेन्ट र त्यसपछि चाहिँ केही जिज्ञासाहरू यहाँ समक्ष राखौँला र केही केही फ्युचरिस्टिक कुरा टाइम पायो भने राखौँ। के भन्छ भने यो प्रथम विश्वयुद्ध 1914देखि 1918सम्म भएको थियो। यो खास गरेर हामी विश्वयुद्ध भने तापनि यो युरोपको युद्ध थियो जस्तो मलाई लाग्छ। युरोप बाहेक अन्य मुल्कहरूको चाहिँ भूमिका धेरै नै न्यून लाग्छ। यसमा बढी चाहिँ सैन्य शक्तिको चाहिँ विस्तारवादीको चाहिँ होड र आन्तरिक राजनीतिको द्वन्द्व पनि चाहिँ यो प्रथम विश्वयुद्धको इतिहासले देखाएको हो। यो खास गरेर सत्ता, शक्ति र सम्पत्तिको सङ्घर्ष हो जस्तो मलाई लाग्छ। हुन त अस्ट्रेलियाका शाहजादा फ्रान्सिस फर्नान्डले उहाँ चाहिँ के हो भने यात्रामा जाँदाखेरि उहाँलाई चाहिँ त्यहीँ हत्या गर्यो, त्यसपछि युद्धको चाहिँ सुरुवात भएको भनिन्छ। तर त्यो बेला पनि युद्ध त चाहिँ सुरु भएको हो, तर खास गरेर के भएको थियो भने यसका चारवटा कजहरू थिए युद्ध हुनेहरू। त्यो चारवटा कजमा के थियो भने एउटा मिलिटरिजम थियो, एउटा एलायन्स थियो, एउटा एम्पायरिजम थियो र अर्को नेसनलिजम थियो। यसलाई बढी मैले व्याख्या गर्न चाहन्न, खालि एउटा भन्न मात्र के भने मिलिटरिजम कस्तो थियो भने त्यो बेला आफ्नो सैन्य शक्ति बढाउने र सैन्य शक्तिको चाहिँ आधारमा अरू राष्ट्रहरूले आफ्नो ल्यान्डहरू अथवा जे हो आफ्नो चाहिँ बसमा चाहिँ आफ्नो ल्याउने। यसलाई यहीँ राखौँ। कुनै बेला मिलिटरिजम नै स्ट्रङ मुलुकहरूले विक के अरे स्टेटलाई हेजो आफ्नो आफ्नो बसमा राख्ने, आफ्नो ओकुपाई गर्ने र स्ट्यान्ड गर्ने चाहिँ उहाँहरूको एउटा नीति थियो। त्यो बिच एलायन्सहरू पनि एउटा ठुलो रोल खेलेको थियो। यो एलायन्स चाहिँ इथनिक बेसिसमा पनि भयो। त्यो बेला जातीय क्षेत्रीय के युद्धहरू भइरहेको थियो मुल्क र मुल्क बाहिर पनि, र उहाँहरूले आपसमा एलायन्स गरेर एक अर्काको विरुद्धमा उहाँहरू युद्ध गर्ने चाहिँ तत्पर हुनुहुन्थ्यो। इम्पेरियलिजम यो मैले भने यहाँ त्यो बेला पनि चाहे जर्मनी होस्, चाहे फ्रेन्च होस्, चाहे ब्रिटिस होस्, उहाँहरूले चाहिँ इम्पायर विस्तारवाद नीतिले गर्दा पनि यो विश्वयुद्ध फर्स्ट आएको हो जस्तो मलाई लाग्छ। र दोस्रो चाहिँ अन्तिम चाहिँ के देखियो भने यो नेसनलिजम यसले पनि चाहिँ के छ भने ठुलो रोल प्ले गरेछ। यो राष्ट्रियता आफ्नै राष्ट्र सबभन्दा ठुलो हुन त जहाँ जहाँ पनि हुनु पनि पर्ने हो, हुनु पनि पर्छ, तर एउटा दुईटा राष्ट्रियताले हामीलाई सेनाइल नेसनलिजम र अल्ट्रा नेसनलिजमले चाहिँ के हुन्छ भने यसले कन्फ्लिक्ट निम्ताउँछ जस्तो मलाई लाग्छ। त्यो बेला पनि कस्तो भयो भने हरेक राष्ट्रले आफ्नै राष्ट्र ठुलो र यसलाई हामी चाहिँ ब्रोडर रूपमा लानुपर्छ, हाम्रो अस्तित्वलाई बढाउनुपर्छ भनेर ल्याउँदाखेरि पनि यो कुराहरू चाहिँ युद्धका कारणहरू भएका। मैले पहिले नै निवेदन गरेँ, युद्ध त भयो, तर खालि के अरे इन्भल्भ युरोपियन राष्ट्रहरू पनि मात्र खेलेका थिएन। जो मुल्क के अरे उहाँहरूकै अधीनमा कोलोनियल थियो, त्यो त खेलेकै थियो। नन कोलोनियल मुल्कहरू पनि त्यसमा इन्भल्भ भएका थिए। नेपाल पनि हाम्रा पुर्खाहरूले सदियौँदेखि यसको चाहिँ उत्पत्तिदेखि नै स्वतन्त्रता, सार्वभौमता, एकता र अखण्डतालाई बचाइराखे तापनि विश्वको इन्भल्भमेन्टभन्दा बाहिर जान सकेन। र त्यो बेला चाहिँ के भएको थियो भने उहाँले विश्वयुद्धमा, प्रथम विश्वयुद्धमा उहाँ चाहिँ भाग लिनुभएको थियो। अब म नेपालकै कुरा लिने हो भने यहाँ बडा राम्रो कुराहरू आएछ। चन्द्र शमशेरको पालामा चाहिँ के भएको थियो भने प्रथम विश्व युद्ध हुँदाखेरि उहाँ वार अफिस नै खोल्नु भएको थियो र कमान्डर पनि के थियो भने हेम शर्मा हुनुहुन्छ, जो अहिले किताब पनि निस्किया छ उहाँ, हेम शर्मा उहाँले कमान्डिङ गर्नुभएको थियो। र सुरेन्द्र सरले गर्नु यहाँ त दुई तिनवटा डेटाहरूमा पनि फरक आएका छन्। यो 2 लाख नेपालीहरू चाहिँ यहाँबाट पठाइएका छन् थिए भनेर, र 2 लाख नेपाली सेनाहरूले हरेक कुना खप्चामा आफ्ना वीरताहरू देखाएका हुन् र त्यसमध्ये 20,000 चाहिँ नेपाली सेनाहरूले शहादत प्राप्त गर्नुभएको छ। म इतिहासको विद्यार्थी होइन, तर भए के भने हाम्रा अन्य मित्र उहाँले फोन गर्नुभयो, बस्ने सरले, तिमीले एकचोटि चाहिँ यसको बारेमा बोलिदेऊ। म त बाहिर थिएँ, विराटनगर र जनकपुरमा यस्तै कुराहरू गरिरहेको थिएँ। म हिजो राति मात्र आएँ। म एउटा खालि राजनीतिक कुरा नगरौँ, तर राष्ट्रिय एकताको अखण्डताको कुरा गर्ने हो भने जुन बेला चाहिँ आन्दोलनको बेलामा र अहिलेको बेलामा हामीले जाँदाखेरि धेरै परिवर्तनहरू आइसकेका छ। त्यसकारण म फेरि निवेदन गर्छु, केही संविधान संशोधन गर्दाखेरि, संविधानको अध्ययन गर्दाखेरि, डिमान्डहरू गर्दाखेरि चाहिँ एकचोटि चाहिँ के हो भने जहाँ जुनको आवश्यकता छ त्यो आवश्यकताको जेनरल पिपुलको पनि उहाँ एसपिरेसन देख्नुभयो भने र उहाँहरूको कुरा सुन्नुभयो भने निश्चय नै हाम्रा पुर्खाहरूले जुन बनाएछ नेपालको मेचीदेखि महाकालीसम्म, हिमाल पहाडदेखि तराईसम्म, आज मैले चाहिँ के केही समयमा फिल भएको थियो, मलाई नै अप्ठ्यारो परेको थियो, तर आज हेर्नुभयो भने नेपालका परिस्थिति हरेक दाजुभाइ दिदीबहिनीको फरक देखिएको छ। यसले के देख्छ, यो सामाजिक रीति पनि हो। घरमा झगडा आउँदाखेरि, टेम्पर आउँदाखेरि हामीले पनि जे पाए त्यो बोल्छौँ, झगडा गर्छौँ दाजुभाइसँग, तर पछि चाहिँ टेम्पर अलिकति नर्मल भएपछि हामी त्यही कुराहरू हाम्रो दिमागमा आउँछन्। त्यसकारण म के भन्न खोजे हो भने नेपालले चाहिँ नेपालीले आफ्नो अस्तित्वको लागि मात्र होइन, आफ्नो अस्तित्वको लागि भन्नुहुन्छ भने नेपालीले फर्स्ट वर्ल्ड वारमा ब्रिटेनलाई सघाएकै थियो, तर जब नेपालीहरूको चाहिँ केही स्वतन्त्रता सार्वभौमतामा इन्टरफियर गर्यो भने हिजै मात्र हो, तपाईँको हेटौँडाको गढी हो, चाहे रौतहटको समनपुर चाहिँ ऊ हो, सिन्धुली हो, त्यहाँबाट चाहिँ यही नेपाली वीरताको प्रतीक देखाएर धपाइएका पनि त्यस्तो विश्वमा चाहिँ के छ भने शक्तिशाली राष्ट्रलाई धपाएको इतिहास पनि हामी अगाडि नै रहेछ। खैर यो त के हो भने मैले खालि एउटा अवगत गराएका हुँ। त्यति बेला 20,000 हाम्रा नेपालीहरूले शहादत प्राप्त गरेका थिए र त्यसपछि हाम्रो के हो भने यो त चाहिँ के हो भने हाम्रो कन्ट्रिब्युसन भयो, यति कन्ट्रिब्युसन हामीले गरेका थिए। अब त्यो कन्ट्रिब्युसन बढेपछि नेपाल र नेपालीको चाहिँ उस वीरता देखेपछि दुई तिनवटा कुराहरू चाहिँ देखियो। के देखियो भने पहिलाचोटि विश्वमा नेपालीहरू वीरताका प्रतीक हुन्, उहाँहरू वीर नेपाली हुन्, जहाँ पनि लड्न पनि सक्नुहुन्छ, आफूप्रति बेइमान भए पनि उहाँ चाहिँ जुन उत्तरदायित्व दिएको हुन्छ त्यसप्रति उहाँ इमान्दार हुनुहुन्छ भनेर देखाएका थिए। मलाई त्यसैले लाग्छ नेपोलियन होस्, उहाँले के भनेका थिए भने मलाई विश्वको कुनै पनि सेनासँग डर लाग्दैन, तर नेपाली र गोर्खाली भन्नुभयो। गोर्खाली सेनाको नाम सुन्ने व्यक्ति मेरो मुटु थरर हुन्छ भनेर। हिटलरले त यहाँसम्म भनेको थियो, त्यो त पछि आएको हो, यदि गोर्खालीका एउटा बटालियन पनि मसँग भएको भए म विश्वलाई, ब्रिटेन मात्र होइन, म विश्वलाई चाहिँ देखाइदिन्थेँ र विश्वको मानचित्र नै फेरिदिन्थेँ भनेर भन्नुभएको।
नेपालको चाहिँ महत्त्व, नेपालीको महत्त्व त्यहाँ रहेछ। त्यसै कारणले होला मलाई लाग्छ ब्रिटेनले वर्षको 10 लाख रुपियाँ दिने चाहिँ उहाँ एग्रिमेन्ट सन्धिहरू गर्नुभएको छ। त्यति मात्र होइन, फर्मल रूपमा विश्वमा एउटा नेपालको आइडेन्टिटीलाई, रिकग्निसनलाई, सोभरेन्टीलाई र यसको फ्रिडमलाई, लिबर्टीलाई उहाँले विश्वमा नै चाहिँ एउटा देखाउने चाहिँ अवसर पाएका थिए। त मलाई के लाग्छ भने यसले चाहिँ प्रथम विश्वयुद्धमा नेपाली दाजुभाइ दिदीबहिनीले कन्ट्रिब्युसन पनि गरेका छ भने नेपालको अस्तित्वको लागि, नेपालको पहिचानको लागि र नेपालीको लागि चाहिँ एचिभमेन्ट पनि पाएका हुन्। त्यसैले के भन्छन् भने हामीले जहिले पनि इतिहासमा जोड दिनुपर्छ। यदि व्यक्तिले आफ्नो इतिहास हरायो भने त्यो व्यक्ति इन्सेन्ट्रिक हुन्छन्, त्यो व्यक्ति चाहिँ बौलाउँछन्। त्यसकारण हामीले आफ्नो इतिहास बिर्स्नु हुँदैन। यदि कुनै मुलुकले आफ्नो इतिहास हराउँछन् भने त्यो मुलुकको चाहिँ के हुन्छ भने अस्तित्व नै लस भएर जान्छन् भनेर। त्यसकारण हामीले जहिले पनि आफ्नो इतिहास, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो सनातन संस्कार बिर्स्नु हुँदैन। र नेपाली दाजुभाइ दिदीबहिनीहरूले कहिले बिर्सेको हो जस्तो मलाई लाग्दैन। र यही एउटा प्रथम विश्वयुद्धले हाम्रो सभ्यता संस्कार मात्र होइन, हाम्रा सोभरेन्टी, लिबर्टी इत्यादिहरूलाई चाहिँ यो देखाएका हुन्। अब मलाई 2 मिनट मात्रै छ। अब के भन्ने हो भने त्यो बेला चाहिँ हामीले दुई तिनवटा कुराहरू यहाँसँग म राख्न चाहन्छु भनेर। प्रथम विश्वयुद्धपछि चाहिँ हामी जति पनि हाम्रा नेपाली दाजुभाइ आउनुभयो, उहाँले दुई तिनवटा कुराहरू चाहिँ यस चाहिँ एचिभमेन्टका पनि हो। जस्तो प्रविधि लिएर आउनुभयो, पैसा पनि लिएर आउनुभयो। र आज त्यो प्रविधिहरू भन्नुहुन्छ भने त्यो प्रविधिको के अरे विकास पनि भएका भने त्यही बेलादेखि हामी त्यहाँ भएका हौँ। जस्तो उदाहरणको लागि मैले सुनेको थिएँ, दाढी काट्ने ल्याउँदाखेरि चाहिँ 3, 5 माइल 6 माइलका व्यक्तिहरूले त्यो मिलिट्रीलाई दाजुलाई हेर्न आउनुहुन्थ्यो कि कस्तो प्रकारको जो दाढी काट्न आउँथ्यो। पैसा पनि लिएर आएका हुँ। र अब यसलाई यति नै राखौँ। यसलाई हामीले आफूलाई आफूलाई बलियो कमजोर बनाउनु हुँदैन। नेपालको अस्तित्व र नेपाललाई हेरेर नै माओले प्रिन्सिपल अफ 5 फिङ्गर राखेका थिए, जसमा चाहिँ नेपाल, तिब्बत, भुटान, काश्मीर र सिक्किम राखेका थिए। उहाँले आफूलाई यहाँ राख्नुभयो र यो पाँचै औँला बराबर चाहिँ 5 फिङ्गर प्रिन्सिपललाई राख्नुभएको थियो। यसलाई यहीँ राखौँ। अब एउटा कुरा म यहाँसँग जिज्ञासा राख्न चाहन्छु, मैले मेरो समय पनि भयो। अब यो फोटोमा भन्ने हो भने यदि नेपालीले प्रथम विश्वयुद्धमा हामीले ब्रिटेनलाई होइन जर्मनलाई सघाएको भए विश्व कहाँ जान्छ, विश्वको मानचित्र कहाँ हुन्थ्यो र आज विश्व कहाँ हुन्थ्यो, एकचोटि यहाँले अध्ययन गरिदिनु भयो भने मलाई लाग्छ यसो राम्रो पनि हुन्थ्यो। र यो अर्को कुरा चाहिँ चाहे ब्रिटिस होस् चाहे जर्मनी होस्, उहाँहरूले आफ्नो आँखा र आफ्नो सेन्टर अफ्रिकामा बनाउनु भएन, अरू चाहिँ के छ साउथ अमेरिकामा जानु भएन, यही यस दक्षिण एसियामा खास गरेर दक्षिण एसिया सेन्ट्रिक किन हुनुभएको छ, खास गरेर नेपालप्रति उहाँको दृष्टिकोण यति राम्रो पनि किन भएको थियो, त्यो पनि एकचोटि यहाँले राखे पनि हुन्थ्यो। र मैले अन्तमा भन्ने हो भने यहाँ कुराहरू पनि आयो। म एउटा निवेदन गर्न चाहन्छु, यहाँ राष्ट्र निर्माता म बोल्ने पनि गरे हुँ, पृथ्वीनारायण शाहको दिव्य उपदेश हामी पढ्यौँ भने मलाई लाग्छ हामी कुनै ह्याबरमासको किताब पढ्नु पर्दैन, हन्टिङटनको किताब पढ्नु पर्दैन, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे कूटनीतिक क्षेत्रमा होस्, चाहे राष्ट्रको बलियो बनाउनु सामाजिक क्षेत्रमा होस्, चाहे धार्मिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा चाहिँ मैले पनि पढेका हुँ। हामी त्यो दिव्य उपदेश पढ्यौँ भने निश्चय नै हाम्रा पुर्खाहरूले, जो पुर्खाहरूले मेरो समय भयो।
पूर्व सांसद श्री लालबाबु यादवज्यू, उहाँले प्रथम विश्वयुद्ध खास गरी युरोपमा सञ्चालन भएको तथ्य राख्नुभयो। धेरै हदसम्म म पनि यसमा सहमत छु।
यो एउटा सत्ता र शक्तिको युद्ध थियो। पक्कै पनि विस्तारवादको नीति र उग्र राष्ट्रवादको कारण यो युद्ध सञ्चालन भएको थियो। हामीले इतिहासमा हेर्दा पनि यसै कुरालाई धेरैजसो पुष्टि भएको पाउँछौँ। साथै उहाँले युद्धमा नेपाली सेनाको वीरताको चर्चा गर्नुभयो र यस युद्धबाट नेपालले प्रविधि र पैसा भित्राएको थियो पक्कै पनि। र उहाँले अन्तिममा राख्नुभयो, यदि नेपालले ब्रिटेनलाई सहयोग नगरेर जर्मनीलाई गरेको भए के हुन्थ्यो स्थिति भन्ने पनि उहाँले राख्नुभयो। पक्कै पनि जर्मनीले पनि नेपालसँग सहयोग मागेको थियो, तर उल्टै चन्द्र शमशेरले ल है जर्मनीले त यसो यसो भनेको छ भनेर सबै कुरो लगेर अङ्ग्रेजलाई सुनाइदिनु भयो। अनि त्यसपछि नेपालले चाहिँ पुरा पुरा अङ्ग्रेजको सहयोग गरेर सेना पठाएको थियो। फेरि एकचोटि धन्यवाद पूर्व सांसदज्यू, यहाँको ज्यादै नै कम्प्रिहेन्सिभ मन्तव्यको लागि। सम्मान्य राष्ट्रपतिज्यूको सुरक्षा सल्लाहकार पूर्व रथी श्री नेत्रबहादुर थापाज्यूलाई म यो अगाडिको लाइनमा पालिदिनु हुन अनुरोध गर्दछु। यहाँ पाल्नु भएको छ कि जता हुनुहुन्छ यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु सर, प्लिज। प्रथम विश्वयुद्धमा नेपाली सेना पठाउँदा नेपाल सरकार र अङ्ग्रेज सरकारबीच जे जस्तो सम्झौता भए तापनि नेपाली सेनाले सन् 1917मा वजिरिस्तान युद्धमा सहभागी भएको थियो। यस युद्धमा नेपाली सेनाले फर्स्ट राइफल र महेन्द्र दल पल्टनको सहभागिता थियो। यो युद्ध अर्थात् वजिरिस्तानको युद्ध अङ्ग्रेजको पक्षमा आएर नेपाली फौजले यस युद्धमा ठुलो वीरता देखाएको हुनाले नेपाली सेनाको ठुलो प्रशंसा भयो। अङ्ग्रेजहरूले नेपाली सेनाका अधिकृतदेखि सिपाहीसम्मलाई सिआइई, एमसी लगायत विभूषणले सम्मान गरेका थिए। यसै युद्धमा सुबेदार चन्द्रबहादुर कार्की पछि उहाँ कर्णेलसम्म हुनुभएको थियो। उहाँले नेपाली सेनामा रहेर पहिलो पटक एमसी प्राप्त गर्नुभएको थियो, जुन कुरा पूर्व प्रधान सेनापतिज्यूको आफ्नो प्रस्तुतिकरणमा पनि कभर भएको थियो। अब म कार्यक्रमलाई अगाडि बढाउँदै पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर श्री युवराज सङ्ग्रौलाज्यूलाई आजको विषयवस्तु सम्बन्धमा प्रकाश पार्नुहुन म यस मञ्चमा आमन्त्रण गर्दछु।
सम्पूर्ण अत्यन्त विशिष्ट गण्यमान्य व्यक्तित्वहरूलाई म नमस्कार गर्छु। मैले करिब करिब 15 देखि 20 मिनटको लागि बोल्ने मेरो तयारी गरेर आएको थिएँ। अलिकति घटेपछि म अलिकति अलमल भएको छु, तर म मेरो आफ्नो ओपिनियन भन्दाखेरि म तपाईँहरूलाई आफ्नो यो इतिहासको तथ्य राख्न चाहन्छु। म के बोल्छु त्यो महत्त्वपूर्ण होइन, हो के तथ्य त्यो इम्पोर्टेन्ट हो। पृथ्वीनारायण शाहलाई हामीले केवल नेपालको एकीकरण गर्ने एउटा चक्रवर्ती राजाको रूपमा प्रस्तुत गर्यौँ। म उहाँलाई राजाभन्दा नेता मान्छु, किनभने संसारमा पहिलो उपनिवेशवादको विरुद्धमा चेतना भएको कोही व्यक्ति थियो त्यो पृथ्वीनारायण शाह। र हामी किन 1814 र 16मा आक्रमणमा पर्यौँ? बेलायतलाई जमिन चाहिएर होइन, कुमाउँ र गढवाल चाहिएर होइन। यदि पृथ्वीनारायण शाहको चेतना नेपालमा भरियो र त्यसपछि त्यसले बनाएको सेना र त्यो राष्ट्र जाग्यो भने बेलायतको दक्षिण एसियामा उपनिवेश सम्भव छैन उहाँहरूले बुझ्नुभयो। त्यसकारण न्यु खोजी खोजी आक्रमण गर्नुभयो। यो इतिहास हाम्रा इतिहासकारहरूले कहिले पनि बाहिर गएन। एक दोस्रो कुरो, बाँकी धेरै कुराहरू मैले भर्खर प्रकाशित भएको मेरो किताब साउथ एसिया चाइना जियो इकोनोमिक्समा यसको बारेमा विहङ्गम विश्लेषण गरेको छु, यहाँहरूले पढ्नुहुन्छ, त्यसकारण म धेरै त्यसबारेमा पनि जान चाहन्न। खालि एउटा कुरा के भनौँ भने वार पिसको लागि हुन्छ वा आर्मी पिसको डिफेन्सको लागि हुन्छ, लड्नको लागि होइन। हामीले यो फिलोसफी हाम्रो आफ्नो पूर्वीय दर्शनबाट ग्रहण गरेनौँ र हामीले जहिले पनि वार एग्रेसनको लागि हुन्छ भन्ने कन्सेप्ट विकास गर्दै आयौँ। यसमा मेरो भनाइ के छ भने हामीले पूर्वबाट सिक्नुपर्छ। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको कारण थियो।
स्वयं प्रथम विश्वयुद्ध भने वेस्टफेलिया, पिस अफ वेस्टफेलियाको फेलियरको उपज थियो। किन? पिस अफ वेस्टफेलिया 1648ले युद्धलाई त समाप्त गर्यो, तर युद्ध अमानवीय कार्य हो भन्ने दर्शनलाई पनि स्थापित गर्न सकेन। राज्यको परिभाषा पावर होइन भन्ने कुरा पनि यसले स्थापित गरेन। युरोपले ग्रहण गरेको रेसियल स्टेट जर्मन, अस्ट्रिया भन्ने कुरालाई पनि स्थापित गर्न सकेन र राजनीतिमा चर्चको हस्तक्षेपलाई पनि बाहेक गर्न सकेन। परिणामस्वरूप के भयो भन्दाखेरि यिनै कारणहरूले युरोप विभाजित रह्यो र युरोपमा लडाइँ गर्नुपर्ने आवश्यकता रह्यो। त्यसैले वेस्टफेलिया ट्रिटीले 30 वर्ष युद्धलाई समाप्त गरेपछि युरोप तुरुन्तै साम्राज्यवादको खोजमा, राष्ट्रियताको खोजमा, सैन्यवादको खोजमा र क्राइसिस क्रिएट गर्ने कुरामा कुनै पनि राज्य वास्तवमा युरोपमा त्यति बेला यो रहेन जो सही छ अर्को गलत छ भन्न सकिन्छ, सबै सबैलाई समाप्त गर्न चाहन्थे। त यो स्थितिमा 1856मा उहाँहरूले पेरिसमा एउटा सम्मेलन गर्नुभयो जसलाई उपनिवेशवादका लागि गरिएको सन्धि भनिन्छ। अर्थात् जब सैन्यवाद र साम्राज्यवादको विकास भयो, उहाँहरूले 1856मा पेरिसमा गरेको यस सम्मेलनबाट के भन्नुभयो भने एसिया र अफ्रिकाका असभ्यहरूलाई सभ्य बनाउन हामीले उपनिवेश बनाउनै पर्छ। त्यसकारण उहाँ आउनुभयो। सभ्य कसरी बनाउने? उहाँहरूले के ठान्नुभयो भने हाम्रो जस्तै खाने, चम्चाले खाने, काँटाले खाने, पेन्ट लगाउने बनाउनु पर्छ। त यो कसरी बनाउने? उनीहरू त धोती दौरा सुरुवाल लगाएका छन्, त्यसकारण हामीले सँगसँगै क्रिस्चियनिटी पनि लानुपर्छ। त्यसकारण क्रिस्चियन पनि आधुनिकताको आधार हो उहाँहरूले भन्नुभयो। र पूर्वीय ज्ञानलाई परम्परावाद भन्नुभयो र पश्चिमी ज्ञानलाई आधुनिकता भन्नुभयो। र त्यसै कारण त्यो आधुनिकता सँगसँगै धर्म, संस्कृति, उहाँहरूको युद्ध कौशल, उहाँहरूका युद्धका गन सारा कुरा हाम्रोमा आयो र उहाँहरूले उपनिवेश बनाउनु भयो। हामीले बोल्न सक्ने स्थिति रहेन। परिणाम कन्भर्सन भयो। म्याक्युलेको कुरो मैले सम्झाइरहनु पर्दैन। यहाँहरूले म्याक्युलेले दिएको ब्रिटिस हाउस अफ लर्ड्समा दिएको स्पिचहरू सुन्नुभयो भने त्यति बेला उहाँहरू के चाहनुहुन्थ्यो उहाँहरूले नै बोल्नु भएको छ। त्यसकारण एसिया र अफ्रिका र अमेरिका उपनिवेश भयो। 1830मा भारतको जिडिपीमा कन्ट्रिब्युसन 13% थियो, चीनको 17% थियो। तर 1947मा आउँदा भारत चाहिँ 4% भयो अनि 4% रहेको वेस्टर्न युरोप चाहिँ धेरै माथि गयो र 45 ट्रिलियन, 45 ट्रिलियन पाउन्ड बेलायतले भारतबाट ट्याक्स मात्रै लग्यो। यदि त्यो 45 ट्रिलियन पाउन्ड यदि एसियामा बसेको थियो भने हाम्रो वैभव फेरि फरक फरक हुन्थ्यो। त्यसैले यो बारेमा कुरा राख्दै यति कुरो भनिसकेपछि यो तथ्यको आधारबाट हामीले के हेर्नुपर्छ भन्दाखेरि जब 19औं शताब्दी अर्थात् 20औं शताब्दीको कुरा सुरु भयो, उपनिवेशवाद सँगसँगै एसिया र अफ्रिकाको रिसोर्सेसहरू प्राप्त गर्ने पश्चिमी देशहरूको एउटा ठुलो अभिलाषा भयो र त्यसको लागि उहाँहरूले सैन्यकरण गर्न थाले। बेलायतले 1906मा ड्रेडनट नामको युद्धपोत तयार गर्यो, जर्मनीले यस्तै युद्धपोतहरूको तयार गर्यो, फ्रान्सले पनि युद्धपोत तयार गर्यो र रसियाले पनि गर्यो। युद्ध यहाँबाट सुरुवात भयो। त्यसकारण एसियाको प्रथम विश्वयुद्धमा कुनै पनि भूमिका, कुनै पनि चाहना, कुनै पनि एसपिरेसन थिएन। त्यसकारण अघि एकजना मित्रले भन्नुभयो वास्तवमा यो विश्वयुद्ध थिएन, यो युरोपको युद्ध थियो। यसलाई हामीले विश्वयुद्ध भने पनि यो युरोपको युद्ध थियो। र यो यसपछि बेलायत, त्यसपछि अस्ट्रिया, प्रुसिया र रसियाले एउटा गठबन्धन बनाए र त्यो गठबन्धनले नयाँ युरोपको परिकल्पना गर्यो। त्यो नयाँ युरोपको परिकल्पनाको मुख्य आधार के थियो भने इटलीलाई बाँड्ने र जर्मनीलाई बाँड्ने थियो। परिणामस्वरूप 1861मा इटलीमा विद्रोह सुरु भयो अनि 1871मा जर्मनमा विद्रोह भयो। इटली र जर्मनलाई छोडिदिएको कारणले उनीहरूमा आएको जुन राष्ट्रवाद थियो त्यो राष्ट्रवाद एउटा भयङ्कर ठुलो विषको रूपमा युरोपमा विश्वयुद्धको लागि निक्लियो। र त्यसका अलावा मोरक्को फ्रान्सलाई दियो अनि बल्कान एरिया अर्कोलाई दियो। यसको विरुद्धमा लडाइँ भयो अनि जर्मन मोरक्को समर्थनमा उठ्यो र बिस्तारै लडाइँ भयो। जे होस् लडाइँ भयो। यहाँभन्दा बढी म तपाईँहरूसँग जान चाहन्न। अब नेपालमा के भयो, कसरी भयो भनेर भन्दाखेरि नेपालको यो युद्धसँग कुनै नाता थिएन।
50-60 लाख जम्मा जनसङ्ख्या भएको यो देशले यो विश्वयुद्धमा सबैभन्दा ठुलो क्षति बेहोरेको छ। हामी गुमनाम युद्ध लड्यौँ। कसका लागि, किन? बडा इन्ट्रेस्टिङ कुरा छ यस इतिहासमा। हामीले गौरव मात्रै गर्ने कि हामी किन लड्यौँ त्यो खोज्नुपर्ने आवश्यकता छ। एसियामा त तनाव थिएन, तर बेलायतको भारतमा उपस्थितिले एसिया पनि विश्वयुद्धमा सरिक हुनुपर्ने अवस्था आयो। सिम्पली एसिया युद्धमा किन इन्भल्भ भयो? किनभने भारत बेलायतको उपनिवेश थियो, मात्रै त्यति कारण हो, अरू कारण थिएन। 1914मा युरोपमा युद्ध सुरु हुँदा भारतमा भाइस रोयले के भने भन्दाखेरि हामीले यहाँबाट मिलिट्री केही पनि प्रयोग गर्नु पर्दैन, उनको यो भनाइ थियो। तर अलरेडी भारतीय आर्मी, ब्रिटिस भारतीय आर्मीको कमान्डर इन चिफले होइन बोलाउन सक्छ, त्यसकारण 2 डिभिजन आर्मी हामीले तयार गर्नुपर्छ भनेर उनले सेक्रेटली त्यो डिभिजन तयार गरेका थिए। र त्यसमा हाम्रा गोर्खाका 6000 6वटा बटालियन यसमा राखिएको थियो। र यही बटालियन इन्फेन्ट्री थिए र प्रत्येक बटालियनमा 1000 थिए। र एलाइड गठबन्धनको सम्झौता अनुसार युरोपको पश्चिमतिर फ्रान्सको जिम्मा थियो र पूर्वतिर रसियाको जिम्मा थियो। रसियन र फ्रेन्च आर्मीका बीचमा जर्मन सेना चेपुवामा थियो। र बेलायती अफिसरहरूको सबैभन्दा ठुलो भुल के थियो भने हामी जर्मनलाई दुईतिरबाट कच्याकुचुक पार्छौँ, तर जर्मनहरू बाठा थिए। जर्मनको फिल्ड मार्शल अल्फ्रेड भोन सेस्लिफेनले मर्नुभन्दा अगाडि भनेको थियो, किप your right strong. त्यसैले हँसिया जस्तो आकारमा रहेको फ्रान्स र बेल्जियमतिर पहिला जर्मनले आक्रमण गर्यो र बहुत ठुलो क्षति गर्यो। त्यसपछि बेलायती फिल्ड मार्शल किचनरले त्यसबेला युद्ध मन्त्री भइसकेका थिए, उनले मिलिसिया गठन गर्न थाले। त्यही बेला उनलाई थाहा भयो कि यो युद्ध केवल गोर्खालीहरूलाई ल्याएर जित्न सकिन्छ। त्यसकारण किनभने उनी भारतमा कमान्डर इन चिफ पनि भइसकेका थिए, त्यसकारण ब्रिटिस आर्मीमा गोर्खालीलाई अगाडि लग्यो र पहिला थोरै लग्यो, 1 of 9th Gurkha, 2nd of 2nd Gurkha र जाट लाइट इन्फेन्ट्रीको करिब 7000 लग्यो र फ्रान्सलाई सहयोग गर्नको लागि। तर युद्ध यति चाँडो बढ्यो कि जर्मनको एग्रेसिभनेस यति धेरै थियो कि उसले पूर्वमा रसियालाई हरायो। त्यसकारण 30,000 गोर्खालाई युरोप लगियो र उनीहरू मासायल पोर्टमा आए। फ्रेन्चहरू बहुत खुसी भए। गिबेन्ची भन्ने ठाउँमा गोर्खामाथि जर्मनले आक्रमण गर्यो। उनीहरू न त आफ्ना सबै अफिसरहरूलाई चिन्न सक्ने स्थितिमा थिए, थाकेका थिए, त्यो ठाउँ गलत थियो, उनीहरूले चिन्दैनथे। र त्यो बमबाडमा भलै थोरै मान्छेको नाम छ, तर अत्यन्तै धेरै मान्छेहरू गोर्खाजहरू त्यहाँ मरे। उनीहरूसँग ट्रेन्च थिएन र अमेरिकन वार अफिसको रेकर्ड अनुसार ब्रिटिस आर्मीको त्यति बेलाको जुन क्षति थियो त्यो 35% थियो। यदि त्यही थ्योरीबाट हेर्ने भने पनि करिब करिब 65 देखि 70 हजार गोर्खालीहरू त्यति बेला मरे, तर दिएको आँकडा 20,000 छ। यो गलत हो, किनभने म 22 वर्षदेखि ब्रिटिस गोर्खाको केसमा म संलग्न छु र यो बारेमा मैले राम्रो विश्लेषण गरेको छु। अब यस्तो स्थितिमा नेपालले 16,544 दियो, यी सबै कुराहरू आए। ब्याटल अफ गुले यो गालीपोलीमा एउटा सेन्टिमेन्टल रिलेसन, मेरा बाउका दुईजना कजन्सहरू गुरुङ लेखाएर दर्ता भएका रहेछन् त्यति बेला। उनले भनेको कहानी मैले सुनेको छु कि आँखाहरू बाहिर निक्लिएको कुराहरू, यो ठुलो क्षति त्यति बेला थियो। तर अब नेपालको सन्दर्भमा आउँदाखेरि म यहाँहरूसँग केही तथ्यहरू राख्न सक्छु। नेपालको भूमिमा अहिलेको विश्व व्यवस्थाको निर्माण अद्वितीय छ, म यो भन्छु। अहिलेको विश्व व्यवस्था, अघि लालबाबुजीले भन्नुभयो यदि जर्मनले जिते भए के हुन्थ्यो, त्यसकारण आजको यो विश्व जुन व्यवस्था छ त्यो हाम्रो युद्धमा भएको कारणले, किनभने गोर्खा जति शक्तिशाली इन्फेन्ट्री थिएन, यो इन्फेन्ट्रीको अभावमा ब्रिटिसले युद्ध जित्ने थिएन एक। तर के पायो नेपालले? गरिबी। हामी अहिले पनि त्यहीँ छौँ जहाँ 1814मा हामीले युरोपबाट के पायौँ? फ्रान्सलाई जर्मनीबाट गोर्खाले जोगाए, फ्रान्सले नेपाललाई के दियो? हामीले विश्वयुद्धमा हाम्रा युवा नदिएको भए एलाइड फोर्सको हार निश्चित थियो र आज हामी बेलायतको साम्राज्य देख्ने स्थितिमा हुने थिएनौँ। नेपाली सेनाको 16,544 जवान प्रत्यक्ष लडे, त्यसकारण विश्वयुद्धमा हाम्रो प्रत्यक्ष सहभागिता भयो।
नेपालीहरू वर्ल्डको नयाँ व्यवस्था र प्रविधिप्रति जानकार त भए, तर सबैभन्दा महत्त्वपूर्ण कुरो नेपालले पिस मेकिङमा भूमिका खेल्यो र आज संसार दोस्रो विश्वयुद्ध जित्न सक्ने गोर्खालीले फर्स्ट वर्ल्ड वारमा जितेको कारणले भयो, अन्यथा दोस्रो विश्वयुद्धको अवस्थै आउने थिएन। तर हामीले किन यसलाई पुँजीकृत गर्न सकेनौँ? दुर्भाग्य अहिले पनि ती ब्रिटिस गोर्खामा लडेका मान्छेहरू 1997सम्म 14 पाउन्ड पाउँथे। So it's the British government has to look into this issue. We supported British. We supported British regime. But for what cost? So when I was speaking to this member of House Commons in 1998, the question was like, if we support Gurkha that way, we have to give up all our economy. And I said that, sir, we have spilled our blood for your support. So what you want to do, you have to do. But we are not speaking. Today's regime of peace is our contribution. British could not win the war without our infantry, 200,000 and 16,000 Nepalese in the First World War and 400,000 Gurkhas in the Second World War. So our poverty needs to be addressed by the international community for our contribution that we have given to the world peace today. With this word, I would like to end. Thank you.
धन्यवाद प्राध्यापक डाक्टर श्री युवराज सङ्ग्रौलाज्यू, यहाँको ज्यादै नै विश्लेषणात्मक प्रस्तुतिकरणको लागि। उहाँबाट सर्वप्रथम पृथ्वीनारायण शाहको एकीकरणको चर्चा गर्दै युद्धबाट समाजमा भएको परिवर्तन र भारतबाट युरोपीय राष्ट्रहरूले उठाएको फाइदा र नेपालले यस युद्धमा सहभागी भएर खास के फाइदा गर्यो, अर्थात् नेपाल र नेपालीले के पायो र सर्वप्रथम त युद्धमा भाग लिनुको कारणै के थियो भन्ने सविस्तार वर्णन गरिदिनु भयो। यसको लागि म फेरि एकचोटि प्राध्यापकज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। यहाँहरू अलि आत्तिनु भएको छ कि जस्तो लाग्यो। हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ। यो नेपाली सेना जुन प्रथम विश्वयुद्धमा सहभागी भएको थियो, अन्तत प्रथम विश्वयुद्धमा अङ्ग्रेज सरकारलाई सहयोग गर्नुभएको नेपाली सेनाका फौजहरू युद्ध समाप्त भएपछि सन् 1918मा स्वदेश फर्केको थियो। 5 फरवरी 1918मा नेपाली सेनालाई विदाई गर्न भारतमा एक भव्य समारोहको आयोजना गरिएको थियो, जसमा गभर्नर जनरलले नेपाली फौजले वजिरिस्तान युद्धमा देखाएको बहादुरीको ठुलो प्रशंसा गर्नुभएको थियो। स्वदेश फर्केका नेपाली फौजको सम्मानमा सन् 1918 मार्चको पहिलो हप्तामा काठमाडौँको टुँडीखेलमा एउटा ठुलो सम्मान समारोहको आयोजना गरिएको थियो। सो समारोहमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर स्वयं उपस्थित भई फौजलाई सम्बोधन गर्नुभएको थियो। प्रथम विश्वयुद्धमा भाग लिई बहादुरी र कर्तव्यपरायणताका साथ कार्य गरे बापत अङ्ग्रेज सरकारबाट नेपाली सेनाका 100भन्दा बढी अधिकृत सुबेदार, जमदार, हलदार एवं सिपाहीहरूलाई विभूषण एवं पदकबाट सम्मान गरिएको थियो। त्यस्तै नेपालको तर्फबाट पनि ती नेपाली सैनिकहरूलाई विभिन्न विभूषण तथा पदकहरूले तत्कालीन सरकारले सम्मान गरेको थियो। अब म दोस्रो विश्वयुद्धका भेटरन, ब्रिटिस सेनाका पूर्व मेजर त्रिलोक थापाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसमा नेपाल म्युजियम एसोसिएसनका अध्यक्षज्यूबाट केही सहयोग उहाँलाई दिनुहुन अनुरोध गर्दछु र उहाँ हाम्रो यो करिब अन्तिम वक्ताको रूपमा यहाँ हुनुहुन्छ। उहाँले सायद केही बताउनुहुनेछ जुन उहाँले उहाँको पिताबाट जानकारी प्राप्त गर्नुभएको थियो भने उहाँ स्वयंले दोस्रो विश्वयुद्धमा सहभागी हुनुभएको थियो।
श्रीमान महोदय और देवीहरू, मेरो सलाम। मेरो भनाइ खालि सिपाही मात्र हुन्छ, सिपाही सोल्डरिङ। मेरो यो हिस्टोरियन पोलिटिक्स केही पनि हुँदैन हजुर। म आफै वर्ल्ड वार टूको भेटरन हुँ, सर्भाइभिङ भेटरन। अरू मेरो बाबु वर्ल्ड वार वानमा 14बाट 1914 to 18 वारसम्म जर्मनमा लडाइँ गर्नुभयो, बाँचेर आउनुभयो। तर 11 तारिक वर्ल्ड वार वान समाप्त भएको थियो, 11 तारिक नै उहाँ बित्नुभयो 1945मा। अरू मेरो बाजे पनि बोर वारमा साउथ अफ्रिकामा लड्नु भएको थियो, त्यो प्री के अरे हाम्रो सन्धि अगाडि। अरू म आफै पनि वर्ल्ड वार टूमा 1943 to 1946सम्म बर्मा र साउथ इस्ट एसिया कमान्डमा एक्टिभ पार्टमा बसेँ। अरू मेरो छोरा चाहिँ फेरि भर्ना भएर गल्फ वारमा 6 महिनाको वारमा उसले मिसाइल वार देखेर आएर उसले भन्थ्यो, मिसाइल वार त अब त डरलाग्दो हुँदो रहेछ ड्याडी भनेर, बाफ्रे यस्तो भन्दै थियो। र उहाँले चाहिँ यही भन्नुहुन्थ्यो कि लडाइँ भन्ने कुरो त राम्रो कुरो होइन, नानी त चाहिँ वार लडाइँमा नजानु, भर्ती भएर नजानु भन्थ्यो। तर बाध्यता त्यस्तै पऱ्यो, म चाहिँ जानै पऱ्यो। बुवाले चाहिँ नाम कमाउनु भयो उहाँ जमदारसम्म भने 8 गोर्खा राइफल्समा भर्ना भएर जमदारसम्म हुनुभयो जर्मन वारमा, र रिटायर भएर आउनुभयो र त्यहाँबाट त्यत्तिकै थियो। अब यहाँबाट अरू त के भन्ने केही पनि छैन, मेरो त यति हो हजुर। ल धन्यवाद छ। अब अन्त्यमा एउटा कुरो अवश्य भन्छु, हाम्रो जति पनि राष्ट्र फौजहरू छन् यहाँहरूको अफसरहरू, अरू उहाँका परिवारहरू, उहाँका नानीहरूलाई सधैँभरि शुभकामना छ मेरो, अरू सलाम छ हजुर।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम समापन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
यहाँ उपस्थित सबै गण्यमान्य व्यक्तिहरूलाई मेरो अभिवादन र उद्घोषक महोदयले मलाई धन्यवाद दिएर सभा विसर्जन गर्नु भनेर भनिसक्नु भएको छ। यसकारण सबैभन्दा अगाडि त यस्तो किसिमको एउटा महत्त्वपूर्ण जुन कार्यक्रम आज राख्यो म्युजियम एसोसिएसनले, यसका अध्यक्ष प्रेमसिंह बस्नेत लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस्तै किसिमबाट आज प्रेजेन्टेसन गर्नुहुने विभिन्न विद्वान महानुभावहरूलाई पनि धन्यवाद। र यहाँहरू जुन यति बेलासम्म धैर्यपूर्वक सबैको कुरा सुनिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब सभापतिको हैसियतले आजको सभा समाप्त भयो भनेर भन्दा पनि हुन्थ्यो, तर त्यति भन्न चाहिँ मलाई मन लागेन। केही कुरा त अवश्य नै बोल्नुपर्छ भन्ने मलाई लागेर अब हुन त यो प्रेजेन्टेसन गर्ने सबै विद्वानहरूले प्रथम विश्वयुद्ध र नेपालको त्यसमा सहभागिताबारे धेरै कुरा बोलिसक्नु भएको छ र त्यसमा पनि हरेक प्रेजेन्टेसनको ग्यापमा हाम्रो उद्घोषक महोदयले धेरै कुरा उहाँले बोलिसक्नुभयो र ती आजभन्दा करिब 26 वर्ष अगाडि हामीले एउटा पुस्तक लेखेका थियौँ, जुन पुस्तक शाही नेपाली सेनाले प्रकाशन गरेको थियो, नेपालको सैनिक इतिहास भन्ने। त्यो पुस्तकको एउटा च्याप्टरको उहाँले करिब करिब सबै नै पढेर चाहिँ उहाँले सुनाइदिनु भएको थियो। उहाँको चाहिँ यो जुन प्रेजेन्टेसनको इन्टरभलमा उहाँले त्यो पुस्तकबाट। यसकारण त्यो पुस्तकमा हामीले लेखेका कुरा पनि यहाँ बताउनु परेन, तर यो जुन प्रेजेन्टेसनहरूमा नआएका एउटा दुईटा कुराहरू म यहाँ बोल्न चाहन्छु। र सौरौलाजीले जुन भन्नुभयो, मैले के बोलेँ भन्ने कुरा त्यतिको महत्त्वपूर्ण हुँदैन, तथ्य चाहिँ महत्त्वपूर्ण हुन्छ। यसकारण दुई चारवटा तथ्य जुन कि चाहिँ अहिलेको प्रेजेन्टेसनमा आएन, ती कुराहरू मात्रै म यहाँ राखेर यो कार्यक्रमलाई चाहिँ समापन म गर्न चाहन्छु। र अब नेपालले अङ्ग्रेज सरकारलाई प्रथम विश्वयुद्धमा चार किसिमबाट मद्दत गरेका थियो। र त्यसमा सबैभन्दा पहिलो के थियो भने गोर्खा फौज, ब्रिटिस सरकारको गोर्खा फौजमा भर्ना हुनको लागि नेपालले हरेक मिन्स अपनाएर त्यहाँ चाहिँ आफ्ना मानिसहरूलाई, योग्य मानिसहरूलाई पठाएको थियो। अब त्यो योग्य मानिसहरू पठाएको नम्बर चाहिँ एकदम फरक छ। अब कसैले भन्छ यसको सङ्ख्या 55,000, लियोई रोजले त्यही बोलेको छ, तर कसैले भन्छ यसको सङ्ख्या 2 लाख। अब 2 लाख होस् कि 55,000 होस्, त्यसमा नगइकन एउटा महत्त्वपूर्ण कुरा यहाँनिर के छ भनेदेखि अब सबैले यो नयाँ गोर्खा फौजमा भर्ती हुनको लागि यहाँबाट मानिस पठायो भन्ने कुरा त सबैबाट आयो। एउटा महत्त्वपूर्ण पक्ष के आएन भनेदेखि यो अङ्ग्रेज सरकारको गोर्खा फौजमा पहिल्यैदेखि काम गरिरहेका जुन सैनिकहरू थिए तीमध्ये सयौँ सैनिक, सायद हजारौँ पनि हुनसक्छ, त्यति बेला बिदामा नेपाल आइरहेका थिए। र अङ्ग्रेज सरकारलाई के थियो भनेदेखि नयाँ जुन सैनिकहरू नेपालबाट गए तिनीहरूको भन्दा पहिलेदेखि अङ्ग्रेज सरकारको अधीनमा रहेर काम गरेका गोर्खा सैनिकहरूको चिन्ता थियो। किनभने अङ्ग्रेज सरकारले उनीहरूलाई प्रशस्त तालिम दिइसकेका थियो, प्रशस्त चाहिँ उनीहरूको निमित्त पैसा खर्च गरिसकेका थियो र उनीहरू नयाँ गएका सिपाहीहरूभन्दा धेरै योग्य छन् भन्ने कुरा अङ्ग्रेजहरूलाई थाहा थियो। यसकारण अङ्ग्रेज सरकारले नेपालसँग एउटा के अनुरोध गर्यो भने ती बिदामा रहिरहेका सारा गोर्खाली सैनिकहरूलाई तिनीहरूको बिदा क्यान्सल गरेर पठाइदियो र नेपाल सरकारले यसमा ठुलो रोल खेलेको छ। र नेपाल सरकारले ठुलो रोल खेलेर ती गोर्खा सैनिकहरू जो कि बिदा मनाउन नेपाल आइरहेका थिए तिनीहरू सबैलाई नेपाल सरकारले एकदम छिटो से छिटो उनीहरूलाई पठाएर त्यो गोर्खा सैनिकलाई, गोर्खा रेजिमेन्टहरूलाई चाहिँ एउटा फुल स्ट्रेन्थमा राख्नुको निमित्त मद्दत गर्यो। यो चाहिँ धेरैले लेखेको छैन। अनि दोस्रो कुरा के छ भने नेपालले आफ्नो फौज पठाएर अब 16,000को पनि कुरा आयो, तर मैले सोर्समा देखाए अनुसार चाहिँ 14,000 चान्चुनको सहभागिता देखिन्छ त्यहाँनिर। जे होस् 16,000 अथवा 14,000 अथवा 16,000 होस्। र ती नेपाली सेनाहरू, नेपाली सैनिकहरू विभिन्न बटालियनका जम्मा 20 बटालियन पठायो भनेर भन्छ, त्यसमा 12 बटालियनको नेतृत्व पद्म शमशेरले, जुन कि चाहिँ यो नर्थ वेस्टर्न फ्रन्टियरमा, र 8 बटालियनको चाहिँ तेज शमशेरले, जुन कि चाहिँ यो युनाइटेड प्रोभिन्समा तिनीहरू गएका थिए। र यो प्रथम विश्वयुद्ध हुने बित्तिकै चन्द्र शमशेरले ब्रिटिस रेसिडेन्सीमा गएर हामी नेपाली सेना पठाउँछौँ भन्दाखेरि अङ्ग्रेज सरकारले पर्दैन, पछि चाहियो भने ल्याउला, अहिलेलाई पर्दैन भनेर चाहिँ लिएन। र एउटा के पनि भनिन्छ भने यी नेपाली सेना सैनिकहरू जुन गए उनीहरूले त केवल ग्यारिसन ड्युटी मात्र गरेका हुन् भारतमा, अरू उनीहरूको काम थिएन त्यत्तिको भनेर भन्छन्। यसमा दुईवटा कुरा छ। पहिलो कुरा के हो भने ब्रिटिस सरकारले नेपाली सेना पठाउने कुरालाई चाहिँ पहिले मानेन, तर त्यसको 2-4 महिनापछि नै मान्यो। किन? त्यसमा एउटा के कुरा छ भने यो प्रथम विश्वयुद्धमा जर्मनी र अस्ट्रियाको तर्फबाट लड्ने एउटा अर्को मुलुक थियो, त्यो थियो टर्की, अटोमन एम्पायर भनेर भन्दाखेरि पनि हुन्छ।
र त्यो टर्कीले ग्रिससँग सम्झौता गरेर जर्मनी र अस्ट्रियाको तर्फबाट यतातिर एसियामा युद्ध गर्ने चाहिँ त्यति बेला एउटा प्लान बनाएको थियो। त्यसकारण अङ्ग्रेजहरूलाई डर के भयो भने अब यो टर्की र ग्रिसको सैनिकले के गरी चाहिँ भारतमा एट्याक गरिदियो भने के गर्ने, किनभने भारतमा भएका सैनिकहरू त लड्न चाहिँ ओभरसिज गइसकेका थियो। यसकारण त्यही बेला नै अनि अङ्ग्रेजले के गर्यो भनेदेखि ल नेपालले पठाउँछु भनेको सैनिक पठाइदियो भनेर त्यसपछि नेपाली सैनिकहरू गएका छ। र वस्तुत नेपाली सैनिकले ग्यारिसन ड्युटी गरेको त पक्कै पनि हो, तर ग्यारिसन ड्युटीको साथसाथै 1917मा आएर के भयो भने बजरिस्तानको युद्धमा पनि नेपाली सेनाले भाग लियो र चारवटा नेपाली बटालियनले त्यो युद्धमा भाग लिएको छ। यो दोस्रो कुरा भयो। अनि तेस्रो कुरा के भनेदेखि नेपाल जस्तो गरिब मुलुकले त्यति बेला बेलायत सरकारलाई पैसा दिएर अथवा जिन्सी सामान दिएर पनि मद्दत गरेका थियो। र त्यति बेला नेपालले एउटा शर्त के राखेको थियो भनेदेखि हामी जिन्सी सामान सबै दिन्छौँ, तर ती जिन्सी सामानहरू गोर्खा सैनिकको लागि मात्रै प्रयोग गर्नुपर्छ अङ्ग्रेज सरकारले। त्यस्तो किसिमको एउटा शर्त राख्दाखेरि अङ्ग्रेज सरकारले मानेन, यो चाहिँ हामी गर्न सक्दैनौँ। एउटै बटालियनमा अब गोर्खा सैनिक पनि होला, अरू पनि होला, कसैलाई यो दिने कसैलाई यो दिने त गर्नु मान्दैनौँ भनेर चाहिँ त्यो लिएन त्यो। र नलिएपछि पछि के भयो भने नेपाल सरकारले पनि अब त्यसो गर्नु त अलि नमिल्ने भयो भनेर र अङ्ग्रेज सरकारले जसरी त्यो जिन्सी सामानहरू डिस्ट्रिब्युट गर्दाखेरि राम्रो हुन्छ त्यसरी डिस्ट्रिब्युट गर्नु भनेर यो चाहिँ जुन पैसा पनि दिएको छ, जिन्सी सामान पनि दिएको छ। र अब चौथो कुरा जुन एउटा कुरा निस्क्यो अघि कि नेपालले अङ्ग्रेज सरकारलाई मद्दत नगरिकन जर्मनीलाई मद्दत गरे भए के हुन्थ्यो भनेर। अब त्यस बेला के हुन्थ्यो भन्ने कुरा त इतिहासले अब भन्न सक्दैन, अहिले स्पेकुलेसन त गर्न मिल्दैन। तर एउटा तथ्य म एउटा के भन्न चाहन्छु भनेदेखि जर्मनीले नेपाललाई आफ्नो पक्षमा लिन धेरै प्रयत्न गरेका थियो र एउटा चिठी महेन्द्र प्रताप भन्ने व्यक्तिको मार्फत तेजा सिंह भन्ने व्यक्तिलाई यहाँ पठाएर जर्मनीका त्यति बेलाका चान्सलर बेथमेन हलवेकको सिग्नेचर समेत भएको एउटा चिठी पठाएको थियो, जुन चिठीमा नेपाल सरकारलाई के प्रलोभन दिइएको थियो भने यदि जर्मनीले त्यो युद्ध जितेको खण्डमा सुगौलीको सन्धिमा नेपालले गुमाएका जुन भूभागहरू छ ती सबै भूभागहरू चाहिँ फिर्ता दिन्छु भनेर। तर चन्द्र शमशेर यो प्रलोभनमा परेन। नपरिकन चाहिँ उनले के गरिदियो भनेदेखि उल्टो यस्ता किसिमका चालहरू रचिँदैछन् भन्ने कुरा ब्रिटिस सरकारलाई जाहेर गरे उनले। र तर जुन त्यो चिठी ल्याउने व्यक्ति हो तेजा सिंह, उनलाई चाहिँ एउटा कडा निर्देशन दिएर आफ्नो सैनिकलाई सकुशल उनलाई चाहिँ भारत पनि पठाइदियो। र यस्तो किसिमबाट यो चारवटा कुरामा नेपाल सरकारले अङ्ग्रेज सरकारलाई मद्दत गरेका थियो। अब जहाँसम्म यो युद्धमा नेपालले अङ्ग्रेज सरकारलाई मद्दत गरे बापतमा के पायो भन्ने जहाँसम्म प्रश्न छ, त्यसमा दुई चारवटा नेगेटिभ पोइन्टहरू पनि यहाँ धेरै लेखकहरूले लेखेका छन्। जस्तै भनौँ अब 55,000 अथवा 2 लाख जति भनौँ त्यति युवाहरू त्यति बेला नेपालबाट पलायन भइसकेपछि नेपालको कृषि, व्यापार र घरेलु उद्योगमा ठुलो चाहिँ प्रभाव पर्यो भन्ने कुरा पनि लेखकहरूले लेखेका छन्। र त्योदेखि अलावा सबै मेल मेम्बरहरू बाहिर गइसकेपछि यहाँको सामाजिक जीवनमा पनि ठुलो प्रभाव पर्यो, नकारात्मक प्रभाव पर्यो, यो कुरा पनि धेरैले लेखेका छन्। यसकारण यसका केही नकारात्मक प्रभावहरू पनि अवश्य परेका छन्। तर त्यति हुँदाहुँदै पनि यसका सकारात्मक प्रभावहरू पनि परेका छन्। अब नेपालले यो सिपाही विद्रोहमा मद्दत गरे बापतमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको थियो। र यस्तै किसिमबाट यो प्रथम विश्वयुद्धमा मद्दत गरे बापत पनि नेपालले केही प्रदेशहरू फिर्ता पाउने चाहिँ आशा अवश्य राखेको थियो। तर त्यति बेला भारतको स्थिति फरक भइसकेको थियो, त्यहाँको राष्ट्रिय आन्दोलन एकदमसँग सुरु भइसकेको थियो। त्यसकारण यो प्रदेश, यो भनौँ न भूमि फर्काउन त अङ्ग्रेज सरकारले सकेन, तर अङ्ग्रेज सरकारले वर्षको 10 लाख रुपियाँ नेपाललाई दिने चाहिँ त्यति बेला निर्णय भएको थियो। अब हाम्रो सौरभजीले 9 करोडको पनि कुरा गर्नुभयो। अब उहाँले ल्यान्डनको पुस्तक पनि भन्नुभएको छ 140-44 पेजतिर भनेर, म एकचोटि हेरौँला, किनभनेदेखि त्यो 9 करोडको कुरा चाहिँ मैले राम्रोसँग याद गर्न सकेको चाहिँ छैन मलाई वास्तवमा। तर त्यो जुन 10 लाख रुपियाँ वर्षको दिने त्यो त रेकर्डै नै हो। र त्यति बेलाकै पत्रिकाले के लेखेको छ भनेदेखि 10 लाख रुपियाँ वर्षको नेपाललाई त दियो, तर ती सबै प्राइम मिनिस्टरको प्राइभेट ट्रेजरीमा चाहिँ गयो, नेपाल सरकारकोमा गएन भनेर चाहिँ त्यति बेला धेरै पत्र पत्रिकाहरूले लेखा पनि छ। अब यो त एउटा अलिकति पोजिटिभ आस्पेक्ट भयो, 10 लाख रुपियाँ जुन वर्षको पाएको। र दोस्रो के भनेदेखि यही प्रथम विश्वयुद्धले गर्दाखेरि नेपालको स्ट्याटस, अब हुन त नेपालको स्ट्याटसको बारेमा प्रथम विश्वयुद्धभन्दा अगाडि नै केही केही समयमा डिस्कसन पनि भएको हो र अङ्ग्रेज सरकारले यो चाहिँ नेटिभ स्टेट होइन, यो एउटा इन्डिपेन्डेन्ट स्टेट हो भनेर भनिआएको पनि हो। तैपनि एउटा प्र्याक्टिकल्ली नै के भने यो फर्स्ट वर्ल्ड वार पछि जुन अघि कुरा पनि आयो, राजालाई पहिले his highness भन्नेमा his majesty, prime मिनिस्टरलाई his excellency भन्नेमा his highness, र त्योदेखि बाहेक सबैभन्दा ठुलो कुरा के छ भने ब्रिटिस दूत, त्यति बेलाको ब्रिटिस दूतलाई ब्रिटिस रेसिडेन्ट भन्थ्यो र ब्रिटिस रेसिडेन्ट भन्ने बित्तिकै के हुन्थ्यो भने त्यो ब्रिटिस दूत इन्डियन स्टेटमा रिप्रेजेन्ट गर्ने दूत हुन्थ्यो त्यो। यसकारण यो चाहिँ इन्डियन स्टेटकै रूपमा चाहिँ त्यति बेला लिइएको थियो। हालाकि दुई चारवटा कुरामा यसको इन्डिपेन्डेन्सलाई पनि स्वीकार गरिएको थियो, तैपनि ब्रिटिस रेसिडेन्ट र ती सबै कुराले गर्दाखेरि के भनेदेखि एउटा इन्डियन स्टेट हो कि भन्ने चाहिँ भान सबैमा परेको थियो। तर यो प्रथम विश्वयुद्धपछि अब त्यो ब्रिटिस रेसिडेन्ट होइन, ब्रिटिस इन्भोय, र ब्रिटिस रेसिडेन्सी होइन, ब्रिटिस लिगेसन, र यस्तो किसिमबाट यो इन्डियन स्टेटभन्दा फरक भन्ने कुरा तुरन्तै नै स्वीकार गरेको थियो। यो 1919 1920मा नै भएको थियो र त्यसपछि 1923मा नेपाल र ब्रिटेनको बिच एउटा चाहिँ सन्धि भयो, जसमा नेपालको सोभरेन स्ट्याटसलाई ब्रिटिस गभर्मेन्टले अनइक्विभोकल्ली चाहिँ स्वीकार गर्यो, जुन कुरा यो प्रेजेन्टेसनमा पनि आइसकेको छ। र यो अब त्यत्रो बेर किन लाग्यो त एउटा कुरा उठ्न सक्छ। His Majesty, His Highness, British envoy भन्ने चाहिँ 1919 20मै भयो, यो 23मा मात्रै भयो, तिन वर्ष त ढिलो भयो भन्दाखेरि के भएको थियो भने त्यति बेला करेस्पोन्डेन्स भएको छ नेपाल र ब्रिटिस सरकारको बिचमा, र नेपालले दुई चारवटा मागहरू राखेका छ, यो सन्धि हुँदाखेरि यो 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 कुरा हुनुपर्छ भनेर, र ब्रिटिस गभर्मेन्टले पनि ती सबै कुरालाई चाहिँ मानेन, तर केही कुरालाई मानेर त्यो नेगोसिएसन गर्न खोज्दाखेरि चाहिँ यो 3 वर्ष ढिलो भएको हो। वास्तवमा यो प्रथम विश्वयुद्धकै उपज हो भन्ने पनि हुन्छ। र यसरी चाहिँ यो 1923मा नेपालको सोभरेन्टीलाई मान्यता दिएर अङ्ग्रेज सरकारले यो सन्धि गर्यो र त्यसपछि 1947मा इन्डिया स्वतन्त्र भइसकेपछि अङ्ग्रेज सरकारले के रियलाइज गर्यो भने त्यो सन्धि अब पहिले ब्रिटिस इन्डिया हुँदाखेरि भएको, अब नयाँ सन्धि गर्नुपर्छ भनेर 1950मा नेपाल र ब्रिटेनको बिच अर्को सन्धि भएको छ, जसले कि चाहिँ नेपालको सोभरेन्टीलाई चाहिँ फेरि चाहिँ रिएफर्म चाहिँ गरेको छ। र अब यति भन्दा भन्दै यो आफू भनौँ न पोजिटिभ यसका चाहिँ इम्प्याक्टहरूको कुरा गर्दा गर्दा अलिकति अतिशयोक्ति कुराहरू के पनि गरिन्छ भने प्रथम विश्वयुद्धपछि नेपालमा जे जति राम्रा कुराहरू भए ती सबै प्रथम विश्वयुद्धले गरेको हो, प्रथम विश्वयुद्धको कारणले गरेको हो भन्ने चाहिँ पनि भनिन्छ। वास्तवमा त्यो चाहिँ मलाई चाहिँ सत्य कुरा चाहिँ लाग्दैन। अब एउटै मात्र म एक्जाम्पल दिन्छु यहाँहरूलाई, सती प्रथा। अब नेपालमा सती प्रथा उन्मूलन भयो 1920मा। यो पनि चाहिँ प्रथम विश्वयुद्धकै परिणाम हो, प्रथम विश्वयुद्धकै इम्प्याक्ट हो भनेर भनिन्छ। वास्तवमा त्यो होइन। किन होइन भनेदेखि सती प्रथालाई त जङ्गबहादुरले धेरै डिस्करेज गरिसकेका थिए र त्योदेखि बाहेक वीर शमशेरको समयमा त सती प्रथालाई प्रायः जसो चाहिँ एकदमै निरुत्साहित नै गरिसकेको थियो र त्यसैको कन्टिन्युएसनको रूपमा 1920मा यो सती प्रथालाई बन्द भएको हो। यसकारण चाहिँ त्यस्तै किसिमबाट भनिन्छ, यहाँ चाहिँ एक किसिमको चाहिँ यो प्रजातान्त्रिक आन्दोलन जुन हो त्यो पनि प्रथम विश्वयुद्धको प्रभाव भनेर भनिन्छ। अब केही होला, केही ऊर्जा चाहिँ थपिएको होला यहाँका युवाहरूमा त्यसले गरेर, तर त्यसैको कारणले भयो भनेर चाहिँ भन्न चाहिँ वास्तवमा सकिँदैन। यसकारण मेरो अन्तिममा भनाइ के हो भने हामीले जे कुरा गर्दाखेरि पनि एउटा निष्पक्ष मूल्याङ्कन गर्नुपर्छ, त्यसको गुण र दोष छुट्याउन चाहिँ हामीले पर्छ र यही नै चाहिँ एउटा के हो भने इतिहासका विद्यार्थी, इतिहासका शिक्षक र सबै व्यक्तिहरूको एउटा परम कर्तव्य यही नै हो। र यति नै भनेर आजको यो जुन कार्यक्रम आयोजना गर्नुभयो आयोजक मित्रहरूलाई म फेरि एकपल्ट धेरै धेरै धन्यवाद दिई अब उद्घोषक महोदयको भनाइ बमोजिम यो कार्यक्रम यही नै समाप्त भएको म निवेदन गर्न चाहन्छु। धन्यवाद
धन्यवाद सर हजुरको सम्बोधनको लागि। हजुरको सम्बोधन त म केही चर्चा गर्दिनँ, हामीहरू सबैलाई थाहा छ सरलाई इतिहास विषयमा लाइभ इन्साइक्लोपेडियाको नामले पनि चिनिन्छ, जुन भर्खरै सरबाट प्रस्तुतिकरणबाट पनि हामी बुझ्न सक्छौँ। आफ्नो व्यस्त कार्यतालिकाको बावजुद पनि आज अमूल्य समय प्रदान गरी यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा नेपाल म्युजियम एसोसिएसनको परिवार, नेपाली सेना र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नमा सहयोग पुर्याउनु हुने प्रधान सेनापतिज्यू, जनसम्पर्क निर्देशनालय, वेतन वृत्ति तथा समारोह निर्देशनालय, युद्धकार्य महानिर्देशनालय, आर्मी अफसर क्लब लगायत जङ्गी अड्डाका सम्पूर्ण सहयोगी विभागहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। अब चियापानको लागि प्रस्थान गरिदिनु हुन म सम्पूर्ण अतिथिवृन्दलाई अनुरोध गर्दछु।
गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।